Record. Okay. Welcome, Rajendra. You're like VIP, VIP, VIP guest हुनुभयो आज है।
Thank you.
Okay. Anyways, कसरी चाहिँ हामीले हुन्छ नि सोसियल मिडियामा फर्स्ट $10,000 US कमाउने त डिजिटल मार्केटिङबाट भनेर, त्यो चाहिँ हो क्या आजको ट्रेनिङको टपिक है।
हजुर।
यो कसको लागि भन्दा चाहिँ यो चाहिँ अब हुन्छ नि जसलाई चाहिँ टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम चाहिन्छ नि उनीहरूको लागि हो क्या है। किनभने धेरै मान्छेहरूलाई चाहिँ अहिले कि धेरै काम गरिराख्नुहुन्छ, पैसाले हुन्छ नि, पैसा छ टाइम छैन, टाइम छ पैसा छैन, वान अफ द्याम हो कि होइन। अहिले धेरैजना प्रब्लम त्यही छ नि त होइन। हो, यदि अब तपाईँलाई चाहिँ त्यो दुइटै फ्रिडम चाहिन्छ भने this is way to go है। अब अगेन लाइक तपाईँलाई एकदम एकदम welcome छ है। फर्स्ट क्वेसन क्या, तपाईँलाई कहिले त्यस्तो फिल हुन्छ कि हुँदैन हुन्छ नि, अब हुन्छ नि जति काम गरे पनि हुन्छ नि, जति काम गरे पनि महिना नै नतर्ने जस्तो। अब महिना तपाईँको तर्छ होला, I don't know, like धेरै मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ हुन्छ नि काम गर्यो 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 जति काम गरे पनि स्टक फिल हुने क्या है, आफूले अलिक अलिक केही एक्स्ट्रा केही गर्न चाह्यो भने नहुने क्या है। एउटा चाहिँ त्यो हो। अर्को चाहिँ लाइक मी होइन, मेरो सिचुएसन कस्तो थियो भने म हप्ताको 2 दिन मात्र काम गर्थेँ, 5 दिन त मसँग टाइम छ होइन, टाइमको मसँग प्रब्लम थिएन, तर फाइनेन्सेसको प्रब्लम थियो नि त होइन।
हजुर। हजुर।
तपाईँ चाहिँ कुन चाहिँ गर्नुहुन्छ त?
उम्,
You have both.
पहिलोमा भन्छु।
धेरै काम गर्नुहुन्छ तपाईँ?
हजुर।
ओके, घरमै बसेर काम गर्नुहुन्छ होला नि त त्यही पनि है।
अहिले चाहिँ अब 6-7 महिना जस्तै भयो घरै बसेर काम गरिरहेको छु।
ओके,
अफिसको काम पनि खासै अब आजकल त सबैबाट घरैबाट गर्नु मिल्ने भएकोले अब 2-4 दिन मात्रै जान्छु अफिस, नभए चाहिँ अनि धेरै काम चाहिँ घरैबाट गर्छु।
That's good. तपाईँको मेन काम चाहिँ यही नै हो, मार्केटिङ नै गर्ने हो कि अरू केही छ?
हजुर, मार्केटिङ प्लस पिआर म्यानेजमेन्ट भन्छ नि। पिआर म्यानेजमेन्ट हुन्छ नि हाम्रो अब क्लाइन्टहरूसँगको, क्लाइन्टको र अनलाइन मिडियादेखि अरू मिडियाहरूकोसँग डिल मिलाइदिनु हुन्छ, अब त्यसको पिआरको म्यानेजमेन्ट काम गर्छौँ।
ओके, पर्सनल रिलेसनसिप होइन त पिआर भने?
हजुर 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 हजुर।
Okay, fine, that's good. Okay, I'm not sure तपाईँले मलाई चिन्नु भएको छ कि छैन होइन, कतिजनाले चाहिँ आई थिङ्क यो रेकर्डिङमा हेर्नुहुन्छ होला, रिप्लेमा हेर्नुहुन्छ होला होइन।
हजुर।
यदि चिन्नु भएको छैन भने मेरो नाम चाहिँ कमला हो, म चाहिँ दुईवटा बच्चाको आमा हो है, स्टाफ नर्स बाई प्रोफेसन।
हजुर।
म हप्ताको 2 दिन मात्रै काम गर्छु है। 2 दिन काम गरेर चाहिँ धेरै भयो क्या। 2014मा मेरो छोरा जन्मिएको थियो होइन। अब मेरो छोरा जन्मेदेखि अभियसली विदेशमा बस्ने भएपछि आफन्तहरू नेपालमा जस्तो कोही पनि छैन हेल्प गर्नुलाई होइन। अनि एज अ स्टाफ नर्स हाम्रो जब चाहिँ एकदम फ्लेक्सिबल छ क्या, म एनी टाइम फुल टाइम जान्छु भन्दा नि मिल्छ क्या होइन। अब त्यही भएर चाहिँ अब मेरो बुढाले चाहिँ तै पार्ट टाइम बस भनेर लु नि त भनेर पार्ट टाइम बस्यो। फेरि आमाले जस्तो बाउले बच्चा हेर्छ कि हेर्दैन आएर न है। अनि प्लस अब अरूलाई अब हुन्छ नि बच्चा हेराएर होइन, आफू मरिमरि काम गरेर उनीहरूलाई त्यो के भन्छ चाइल्ड माइन्डरलाई त्यो पैसा तिरी तिरी त्यो वर्थ लागेन क्या होइन। किनभने आमा भनेको आमै हो जस्तो लाग्छ मलाई सोफार होइन।
हजुर।
I'm sure everyone would agree with that है। तर त्यस्तो गर्दा के भएको थियो भन्दा चाहिँ ओभियसली अब बच्चा नहुन्जेलसम्म चाहिँ फुल टाइमै काम गरिरहेको थिएँ, अब चाहिँ ओके है। तर पार्ट टाइम भएपछि बच्चाको खर्च बढ्यो होइन। बच्चा अब एकदम महँगो छ क्या युकेमा है, नेपालमा पनि महँगो छ। अहिले त बच्चा एकजनाको फी नै कति धेरै धेरै हुन्छ अरे होइन। मेरो भाइले बहिनीले भन्थ्यो सानो सानो बच्चाको नै 20,000 कति कति लाग्छ अरे महिनाको भन्थ्यो होइन। It's really expensive होइन, धेरै एक्सपेन्सिभ छ नि त।
हजुर।
अनि अब यहाँ चाहिँ हामीलाई अब स्कुल पठाउनको लागि हेल्थको लागि पैसा तिर्नु पर्दैन क्या, गभर्मेन्टले तिर्दिन्छ।
पर्दैन।
Having saying that, extra curriculum activities त गराउनु पर्यो नि त होइन।
उम्,
अब अहिलेको दुनियाँमा पहिला जस्तो पढेर मात्रै भएन नि त होइन। अब मेरो छोराले टेक्वान्डो क्लासेस जान्छ, फुटबल जान्छ, ट्युसन क्लास जान्छ, स्विमिङ क्लास जान्छ, तपाईँ नाम लिनुहोस् न होइन।
उम्।
अब मेरो छोरी पनि त्यस्तै छ, सिरियसली होइन, एकजनालाई झन्डै झन्डै 300-400 डलर पाउन्ड नै लाग्छ क्या सबैको खर्च जोड्दा नि होइन।
अँ,
अब मैले त्यो बेला चाहिँ मेरो छोरालाई मात्रै तिरिरहेको थिएँ, तर म चाहिँ अलिकति वरिड हुन थालिरहेको थिएँ कि है, किन लिमिटेड स्यालेरी थोरै हुन्थ्यो, 2 दिनको स्यालेरी कति नै हुन्थ्यो र होइन। हातमा आएको छैन स्यालेरी, तपाईँको मोर्गेजलाई राख्नुहोस्, ट्राभललाई राख्नुहोस्, बच्चाको लागि राख्नुहोस्, सबै राखेपछि हातमा जिरो हुन्थ्यो क्या है।
उम्,
What about like month कसरी तार्ने त होइन। अब आफ्नो पनि कति धेरै इच्छा आकाङ्क्षा त छ होइन, कति कुरा किन्नु मन पर्थ्यो, कति कुरा के गर्नु मन पर्थ्यो, नेपालमा टाइम टाइममा पैसा पठाउनु मन थियो, सक्ने थिएन क्या है। Like it was very frustrating होइन। त्यही भएर मेरो छोराछोरी दुवैजना स्कुल गएपछि म चाहिँ अब चाहिँ के गर्नु त, फुल टाइम जानु पऱ्यो भनेर सोचेको थिएँ, हेरेको थिएँ पनि काम, अझै मैले सिनियर रोलहरूमा काम पनि पाएको थिएँ, नपाएको होइन, तर वर्थ लागेन क्या है। किनभने फुल टाइम काम गरेँ भने लाइक ह्यामस्टर will जस्तै हुन्छ क्या यहाँ हुन्छ नि। मेरो साथीहरूको लाइफ मैले देखाएको छु क्या। बिहानै उठ्यो होइन, बच्चाहरूलाई छिटो छिटो रेडी गर्यो, अनि त्यसपछि ब्रेकफास्ट क्लब भनेर, किनभने 9 बजे बल्ल उनीहरूको क्लास सुरु हुन्छ, अनि हाफ सेभेनतिर ब्रेकफास्ट क्लासमा राख्यो, आफू हतार हतार काम गयो, दिनभरि मरिमरि काम गरेर आयो, घर आयो, अनि के हुन्छ, आमाले त अनि फेरि बच्चाहरूलाई नुहाइधुवाइ गरिदियो, खानासाना खुवायो, बेडमा लग्यो, त्यो साइकल रिपिट हुने भयो क्या है। आज लाइक वर्थ it छैन होला, किनभने म त युज भइसकेँ क्या 5 दिन घर बसेर हुन्छ नि उ गर्ने होइन। एउटा चाहिँ त्यो हो। अर्को कुरा भनेको चाहिँ यहाँ हाम्रो बच्चाहरूको हलिडे यति धेरै आउँछ होइन, वर्षमा 13 हप्ता हलिडे छ क्या, भनेपछि साढे 3 महिना जस्तै हलिडे हुन्छ क्या बच्चाहरूको। बिचमा 5 हप्तामा हलिडे आइरहेको छ। अब तपाईँले यहाँ फुल टाइम काम गर्नुभयो भने होइन, 5 हप्ता मात्रै दिन्छ क्या पेड एनुअल लिभ भनेर होइन। अब त्यो पेड एनुअल लिभ 5 हप्ता दिन्छ भने बाँकी 8 हप्ता चाहिँ कसरी मिलाउने त होइन? त्यो हो नि त मेन कुरा त होइन। अब मेरो साथीहरूले एकदम स्ट्रगल गरेर देखाएको छु क्या मैले हुन्छ नि, मेरो बच्चा हेर्दैन ल भनेर हुन्छ कि अब चाइल्ड माइन्डरहरू घरमा ल्याइ ल्याइ हुन्छ कि, it's such a headache क्या, कहिले पिस नै हुँदैन क्या है। Hi Nita sis, thank you for joining. अनि त्यही भएर I was like, you know what, I don't want to be like that. मलाई त्यो हुन्छ नि अर्कालाई मेरो बच्चा हेर्दै हेर्दै भनेर उ गर्नु चाहिँ I wasn't happy. अनि प्लस त्यो स्यालेरी हेर्दा पनि अहिले म अनसोसियल आवर गर्छु क्या। अनसोसियल आवर भनेको चाहिँ म एक दिन चाहिँ सन्डे काम गर्छु होइन, एउटा चाहिँ विक डेजमै काम गर्छु, तर अनसोसियल आवर भएको भएर I still get good amount of money भनौँ न, ठिकैको पैसा कमाउँछु। अब मैले 9 टु 5 गरेँ भने त्यो इन आवर्समा चाहिँ स्यालेरी कम आउँछ क्या, अनि त्यो धेरै डिफ्रेन्स नै थिएन। अनि त्यही भएर you know what, it's okay, बरु ठिकै छ, घरमै कसरी बसेर चाहिँ पैसा कमाउने त, किनभने there must be a way होइन, त्यो अर्काको लागि मात्रै काम गर्ने भन्ने त होइन होला, अनलाइन पनि जब त होला भनेर मैले सुरु गरेँ क्या। अब त्यो सुरु गर्दा मलाई बिजनेसको बी पनि थाहा थिएन, मार्केटिङको एम पनि थाहा थिएन, के हो केही पनि थाहा थिएन क्या। अन्नधुन युट्युबमा गएर घरबाट कसरी काम गर्ने भनेर सर्च गरेँ है। त्यो सर्च गर्दा चाहिँ के पाएँ भने त्यो बेला एमाजोन चाहिँ एकदम चलिरहेको थियो कि, मैले तपाईँलाई भनेको थिएँ नि एमाजोनको बिजनेस मैले सबै गरेँ भनेर, that's what I did. एउटा कोर्स किनेँ होइन, अनि जङ्गल स्काउट भनेर कति हो 500 डलरको एक वर्षको सब्सक्रिप्सन लिएँ, ट्रेनिङ लिएँ, सबै गरेँ, त्यसमा जे जे भन्यो त्यो सबै गरेँ क्या। लास्टमा प्रडक्ट आउँछ चाइनाबाट मगाएको, यस्तो लो क्वालिटी क्या है, आफैले पनि किन्दिनँ जस्तै लाग्यो क्या। I was like so frustrating. त्यहाँ चाइनाबाट यहाँसम्म सामान ल्याउँदा त्यो स्याम्पल क्या, स्याम्पल ल्याउँदा मैले 28 पाउन्ड तिरेको थिएँ क्या। अब फेरि अर्को ल्याउनु पऱ्यो, अब त्यो मन नपरेपछि फेरि अर्को म्यानुफ्याक्चररलाई कन्ट्याक्ट गर्नु पऱ्यो, फेरि ब्याक एन्ड फोर्थ, अनि फेरि डिस्क्रिप्सन लेख्नु पऱ्यो। I like, you know what, I don't want do that भने जस्तै भयो क्या। अनि त्यो गर्दा गर्दै मैले अनि हाई टिकेट एफिलिएट मार्केटिङ भन्ने कुरा चाहिँ थाहा पाएँ होइन। And that's when my journey started क्या अनलाइन स्पेसमा, साँच्चै भन्दा चाहिँ त्यहाँबाट सुरु भयो मेरो है। इमेल मार्केटिङ गरेँ, पेड एड्सहरू गरेँ, पेड एड्स गर्दा पैसा सबै घाटा गयो है सिरियसली भन्दा, किनभने मलाई के गरेर नै थाहा थिएन कि, अन्नधुन कोर्समा जे सिकायो त्यही नै गरेको थिएँ कि अनेस्टली भन्दा है, like I didn't make nothing है। अनि त्यसपछि चाहिँ मैले अर्ग्यानिक मार्केटिङ भनेर थाहा पाएँ, अनि हाई टिकट एफिलिएट मार्केटिङ गर्दा मैले धेरै पैसा कमाएँ। यसरी मैले धेरै ट्रफीहरू पनि होइन बनाएको छु, लाइक 10,000 युएस डलर कमायो भने यसरी ट्रफीहरू दिन्थ्यो क्या त्यो बेला होइन। यस्तो ट्रफीहरू यहाँ पछाडि त्यो लाइनको छ नि, त्यो पनि that was all my trophies के होइन। I made really good money है। अब त्यो पैसा कमाउँदा कमाउँदा के भयो भन्दा चाहिँ मान्छेहरूले चाहिँ why don't you do your own coaching होइन। मैले आफ्नो विद्यार्थीहरूलाई चाहिँ सिकाउँथेँ कि एभ्री विक, विद्यार्थी होइन क्लाइन्टहरू भनौँ न, जसले जसले मेरो लिङ्कबाट पैसा कम हुन्छ नि त्यो सामान किने नि, म उनीहरूलाई सिकाउँथेँ। अनि कोचिङ गर्न भन्न थाल्यो, मेन्टर भन्न थाल्यो, लु त भनेर कोचिङ गरेँ। That was the not good decision for me, किनभने it was really hard क्या, आफ्नै बिजनेस भनेपछि सबै कुरा आफैले उ गर्नु पऱ्यो होइन, बच्चा काम प्लस बिजनेस अलिकति गाह्रो भयो क्या है।
हजुर।
अनि त्यो बेला एट्र्याक्सन मार्केटिङ भन्ने मैले त्यस्तो थाहा थिएन क्या। We were doing lots of like manual thing क्या हुन्छ नि, फेसबुकबाट मेसेज पठाउने, मान्छेहरूलाई कलमा ल्याउने हुन्छ नि, त्यस्तो टाइपको मोडल थियो कि मैले गरेर business, and I didn't like that है। अनि त्यसपछि डिसेम्बर 2023मा चाहिँ मैले डिजिटल मार्केटिङ बिजनेस भनेर थाहा पाएँ क्या हुन्छ नि, लाइक यो मार्केट रिसेल राइट भएको प्रडक्टहरू, attraction marketing. I was like wow, म कहाँ के गरिरहेको थिएँ त्यो दुई दुई वर्षसम्म भनेर क्या, पैसा त कमाएँ, I was making money, I was trading time for money हुन्छ नि, मैले टाइम ट्रेड गरिरहेको थिएँ क्या त्यो पैसाको लागि हुन्छ नि होइन। अनि त्यही भएर चाहिँ मैले हेरौँ न त के रहेछ है, फर्स्ट टाइममा 100% profit, 2-3-3 hours work होइन, नो क्रिप्टो नो के के भन्दा चाहिँ हे that's too good to be true जस्तो लाग्थ्यो मलाई पनि। त्यो त किनभने म त कम्प्युटरमा ग्लु जस्तै तास्ने हुन्छ नि, म्यासेजहरू पठाउने, कलमा मान्छेहरू ल्याउने, it was like hectic क्या हुन्छ नि। घरमा त घरमैबाट पैसा कमाउने हो पैसा, तर मेरो साथीहरूले, मेरो छोराले, स्पेसली मेरो छोराले भन्थ्यो कि mummy can stop doing it, किनभने you don't give Us any time भनेर हुन्छ नि। I was like feeling guilty क्या, म त्यसको लागि गरेर त होइन होइन, पैसा त कमाउने हो, तर पैसा कमाए पनि बच्चाहरू नि त मेरो प्रायोरिटी होइन।
हजुर।
So I was like okay, कोचिङको लागि कतिजना मान्छेहरूले मलाई इन्क्वायरी गरेर गर्छु भन्दा पनि I stop doing that, I literally stop doing that.
हजुर।
मेरो आउने क्लाइन्टहरूलाई चाहिँ मेरो पहिलाको कोचलाई पठाइदिएँ क्या मैले, ऊ एकदम राम्रो छ जाऊ है भनेर होइन, हुन्छ नि, त्यसरी गरेँ है। Then यो मैले अहिलेको जुन ब्लु प्रिन्ट गरिरहेको छु नि, that change everything क्या है, लिटरली एभ्रिथिङ। किनभने I learn so many new stuff क्या होइन, अहिलेको जुन नयाँ ट्रेन्डहरू छ नि त्यो सिकेँ क्या मैले है, and that was a game changer for me है। अब हामीलाई हुन्छ नि बिग प्रब्लम भनेको के त लाइफमा भन्दा चाहिँ most of us we are stuck in a job with no flexibility क्या है। फ्लेक्सिबल छैन क्या हाम्रो जबहरू नि होइन, लिटरली फ्लेक्सिबल छैन। 9 to 5 भनेपछि you have to go 9 to 5 होइन, there is no other way होइन। त्यो 9 to 5 गरेन भने you don't have salary है। लाइक अघि मैले भने जस्तै एक दिन तपाईँलाई डे अफ चाहियो भने पनि you really have to ask for it हुन्छ नि, जिउ हजुरै गर्नुपर्छ कि दिएन मलाई प्लिज चाहियो यताउति भनेर भन्छ नि होइन। It's this no easy क्या होइन, एक दिन डे अफ गर्नु। अब मेरो हस्बेन्डको मात्रै फ्लेक्सिबल सिफ्ट भएको भए मैले फुल टाइम जब गर्न सक्थेँ होइन, म कहिले बिजनेस गर्ने नै थिएन होला क्या, किनभने उसको जब एकदम एक थोपा फ्लेक्सिबल नभएको भएर I had to find a way to do it होइन, which is okay for me now. अहिले चाहिँ जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ, तर त्यो टाइममा चाहिँ मलाई एकदम स्टक फिल भएको थियो क्या है। तर मलाई थाहा छ धेरै मान्छेहरू चाहिँ हुन्छ नि आफ्नो जबमा फ्लेक्सिबिलिटी नभएको भएर स्टक फिल भइरहेको हुन्छ होइन। अर्को चाहिँ हामी चाहिँ ट्रेडिङ टाइम फर मनी क्या हुन्छ नि, पैसा थोरै पैसाको लागि हाम्रो प्रेसियस टाइम चाहिँ हामीले ट्रेड गर्दैछौँ क्या, हामीले रियलाइजै गर्दैनौँ क्या त्यो कुरा नि होइन। किनभने हाम्रो लाइफ यस्तै हो जस्तो लाग्छ कि, like it has become a norm क्या, नर्मलाइज गरिसक्यो क्या हामीले, काम गर्नै पर्छ होइन, पैसा नभए के अरे काम नगरे पैसा हुँदैन होइन, त्यो चाहिँ नर्मल कुरा भइसक्यो क्या। What about the time you are spending होइन, त्यो जुन टाइम गयो नि त्यो त कहिले पनि आउँदैन नि त होइन। होइन, मलाई साँच्चै मैले यो हुन्छ नि घरबाटै पैसा कमाउने फुल टाइम काम जाँदिनँ भनेर कहाँबाट मलाई यो मोटिभेसन आयो भन्दा चाहिँ हाम्रो यहाँ के अरे फुफूको फुफू मामा भनौँ न होइन, फुफू मामाको आफ्नै रेस्टुरेन्ट थियो क्या है। आफ्नै रेस्टुरेन्ट हुँदा चाहिँ पैसा त कमाउनु भयो उहाँहरूले, धेरै कमाउनु भयो, I think it's good money है। फ्यामिली बिजनेस थियो क्या हाम्रो। फुपाजु चाहिँ म्यानेजर प्लस ओनर भइहाल्यो, फुफू चाहिँ हेड सेफ, मेरो बुढा र अनि मेरो भिनाजु चाहिँ त्यो हुन्छ नि त्यो वेटर प्लस त्यो के के गर्ने, अनि अर्को चाहिँ फुफाजुकै अर्को भान्जा हो कि को चाहिँ अझै किचनमा काम गर्ने। It was like all family business क्या है। त्यो फ्यामिली बिजनेसमा चाहिँ it was हामी कहीँ गयौँ भने लाइक कहिले नि पिस हुँदैन थियो क्या। अब पिकनिकहरू जाँदा नि अब 5 नबजेकन ल हिँड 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 सबैजना जानुपर्ने क्या हुन्छ नि, लाइक कहिले नि रिल्याक्सली। एन्ड अब बर्थडे पार्टी होस् कि जुनसुकै होस् इभिनिङमा रमाइलो हुन्छ नि त होइन, they never could stay till late. त्यो त भइहाल्यो। अर्को मेन पेनफुल कुरा भनेको के भन्दा चाहिँ मेरो फुपाजुले आफ्नो छोराछोरीलाई होइन राम्रोसँग कहिले नि हेर्नै पाउनु भएको थिएन क्या। किन भन्दा चाहिँ अब रेस्टुरेन्टको जब के हुन्छ के अरे 7 डेज अ विक है, 7 डेज अ विकमा पनि बिहान के अरे उनीहरू सुत्ने बेला रातिको 1-2 बज्थ्यो होइन, बिहान ढिला उठ्ने, बच्चाहरूको स्कुल जाने भनेको 7-8 बजे होइन, भनेपछि बिहान भेट्दैन, बेलुका बच्चाहरू स्कुल आउने बेला उनीहरू चाहिँ गइसकेको हुन्थ्यो क्या हुन्छ नि रेस्टुरेन्टमा। So like for whole life खै त बच्चाहरू होइन, बच्चाहरूसँग त्यो बन्डिङ हुने टाइम खै त गयो नि त, त्यो त will never come back again. त्यो देखेर पनि मलाई चाहिँ you know what I'm not gonna do that भन्ने भएको थियो क्या है। अनि अर्को कुरा मलाई एकदम हानेको चाहिँ के भन्दा चाहिँ धेरै काम गर्नुभयो उहाँहरूले है, अन्टिल मेरो फुफू चाहिँ एकदम बिरामी हुनुभयो नि होइन, त्यो बेलासम्म काम गर्नुभयो। अनि अब रिटायर हुने टाइममा फुफू बित्नु भयो क्या है। अब फुफू बित्नु भएपछि लाइक पैसा छ होइन, पैसा धेरै कमाउनु भयो, तर वाट्स the point होइन, मेरो फुफाजुले अब त्यो क्वालिटी टाइम बिताउनु पाउनु भएन, हलिडेहरू जानु पाउनु भएन, आफ्नो बच्चासँग टाइम हुन्छ नि बोन्डिङ गर्नु पाएन। सो मान्छे हामी धेरैजनाले के अब कतिजना हुन्छ नि विदेशमा गएर पैसाको लागि हो नि त होइन, लाइफ बिताउँछौँ क्या पैसाकै लागि त हो नि होइन।
हजुर।
अब कोही कतारमा अरे, कोही अब युरोपमा, कोही अस्ट्रेलिया, कोही UK, USA, we all are here for money होइन, पैसाकै लागि हो नि त, we are trading our time होइन। अब हाम्रै कुरा गर्दा पनि त म आफ्नो आमा बाउलाई 2 वर्षको एकचोटि पनि भेट्न पाउँदिनँ क्या होइन, आफ्नो आमा बुवा भाइ बहिनी, that's so much painful क्या अनेस्टली भन्दा होइन। So we are trading time for money and that's a huge problem होइन। अर्को कुरा भनेको चाहिँ टाइम छ तर पैसा छैन क्या। अघि मैले भने जस्तै that's where I was. मसँग टाइम थियो होइन, टाइम भए पनि पैसा चाहिँ थिएन क्या है। अब पैसा नभएपछि ह्याप्पिली लाइफ बिताउन सक्छ त भन्दा चाहिँ अलिक गाह्रो छ होइन। अब पहिला भए चाहिँ किन चाहियो पैसा, मेरो बाउले सधैँ भन्थ्यो किन चाहियो पैसा भन्थ्यो क्या, पैसा भने त्यस्तै हो किन चाहियो भन्थ्यो। मलाई पनि त्यस्तै होला नै भन्ने ठाने थिएँ। I never gave priority to money until आफैले जब स्ट्रगल गर्न थालेँ नि, अब like you know what daddy, nope, I need money, मलाई पैसा चाहिन्छ, पैसा भएन भने मेरो केही किन्न पऱ्यो भने सक्दैन, मेरो छोराछोरीलाई चाहिने कुरा दिन सक्दिनँ भनेपछि अरूको बच्चाहरू चाहिँ ब्राइट हुने, आफ्नो छोराछोरीलाई उनीहरूलाई चाहिने कुरा दिन सकेन भने त्यो त अलिकति गिल्टी नै हुने कुरा भयो नि त होइन। I would feel guilty about it क्या होइन। त्यही भएर लाइक you know what, money चाहिन्छ है। म जस्तो I am sure धेरै मान्छेहरू हुनुहुन्छ जसले चाहिँ हुन्छ नि आफ्नो छोराछोरीको लागि कामै नगरी बस्नेहरू पनि धेरै हुनुहुन्छ नि त होइन। मेरो छोराछोरीलाई हेर्नुपर्छ भनेर होइन, कति चाहिँ पार्ट टाइम गरेर राख्नु भयो होला होइन, कति चाहिँ फुल टाइम काम गरेर पनि त्यो बेसिक स्यालेरीमा तपाईँले टाइम बिताइराख्नु भएको छ भने it's not enough, enough छैन नि त होइन। तपाईँ मरिमरि जति काम गरे पनि आफूले भने जस्तो लाइफ बिताउनलाई पुग्दैन नि त पैसा है। सो त्यो पनि एकदम बिग प्रब्लम हो नि त होइन, विच धेरै मान्छेहरूले चाहिँ हामीले नर्मलाइज गरिसक्यौँ क्या, हुन्छ नि यस्तै हो लाइफ भनेर। खासमा यस्तो होइन क्या, we have a choice होइन। अर्को कुरा भनेको चाहिँ हुन्छ नि, अब यो टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम भनेको चाहिँ कहानी नै हो, कहिले नै हामी पाउँदैनौँ भनेर एक्सेप्ट गरिसक्यौँ क्या होइन। सिरियसली भन्दा धेरैले एक्सेप्ट गरिसक्यो क्या होइन। अब यस्तै हो, मरिमरि काम गर्ने हो, सकेको गर्ने हो, जे पाउँछ त्यति नै हो भनेर we compromise होइन। लाइफमा साँच्चै भन्दा चाहिँ त्यस्तो कम्प्रोमाइज चाहिँ गर्नु पर्दैन क्या होइन। We can really desire के हामीले जे चाहन्छौँ नि होइन, we can achieve it होइन। तर त्यसको लागि चाहिँ तपाईँले अहिले जे गरिराख्नु भएको छ त्यही रिपिटेडली गरिराख्नु भयो भने it will never happen है। अब how about होइन, हामीले चाहिँ अनलाइन बिजनेसबाट है आफ्नो छोराछोरी आफ्नो फ्यामिली वरिपरि बसेर नै होइन पैसा कमाउन सक्यो भने मैले जति पनि अघिको बिग प्रब्लम भने नि होइन, त्यो प्रब्लमको सोल्युसन हुनसक्छ नि त होइन। अथवा तपाईँसँग फ्यामिली छैन होला, तपाईँसँग बच्चा छैन होला, नभए पनि कति मान्छेलाई अरू काम पनि गर्नु मनपर्छ नि त होइन। कतिलाई ट्राभल गर्नु मनपर्छ होला, कतिलाई ठुलो घर किन्नु मनपर्छ होला, कतिलाई त्यो हुन्छ नि राम्रो गाडी किन्नु मनपर्छ होला। We have so much desire होइन, त्यो चाहिँ हुनसक्छ क्या है। कसरी भन्दा चाहिँ ओभियसली अनलाइन बिजनेसबाट है। अब अनलाइन बिजनेसमा होइन, किन मैले चाहिँ सोसियल मिडिया र डिजिटल मार्केटिङ भनेको भन्दा चाहिँ होइन, ओभियसली सोसियल मिडिया भनेको चाहिँ सुनको खानी हो क्या। We have no idea, धेरै मान्छेलाई थाहा छैन कि यो सोसियल मिडिया भनेको सुनको खानी हो भनेर। मलाई पनि थाहा थिएन। अब 2021सम्म डिजिटल मार्केटिङको डी पनि थाहा थिएन अघि भनेर चाहिँ I have no idea क्या। है सोसियल मिडिया पनि अहिलेको मान्छेहरूलाई धेरै थाहा छ, मलाई त थाहा थिएन क्या। मलाई त फेसबुक थाहा थियो, युट्युब थाहा थियो, त्यति थाहा थियो। टिकटक भन्ने कुन चराको नाम पनि थाहा थिएन, इन्स्टाग्राम रे, पिन्ट्रेस्ट रे, लिङ्कडिन रे, के के हो के के हो। ओके, अहिले मलाई कति धेरै थाहा छैन कि होइन, अनेस्टली भन्दा I still don't know many things है। तर यो सोसियल मिडिया हामी जहाँ चाहिँ हुन्छ नि 2-4 घन्टा नचलाउने कोही पनि छैन क्या, सिरियसली भन्दा। जतिसुकै बिजी होस् न होइन, मान्छे 12 घन्टै काम गरे पनि एकछिन ब्रेकमा भए पनि एकछिन 2 मिनट भए पनि हामीले फोन चाहिँ स्क्रोल गर्छौँ क्या होइन। That's that. हामीसँग फोन छैन भने हातै भाँचे जस्तो हुन्छ नि त होइन, के नपुगे के नपुगे जस्तो। Like that's how we are so dependent क्या अहिले हुन्छ नि। अब त्यो डिपेन्डेन्ट के के गर्छौँ फोनमा भन्दा कि मेसेजहरू चेक गर्छौँ कि सोसियल मिडिया चेक गर्छौँ होइन। तर we don't know हामीले चाहिँ यो सोसियल मिडियालाई चाहिँ पैसाको भाँडो बनाउन सक्छौँ भनेर है। Like if you know how to होइन, हामीलाई कसरी भन्ने थाहा छैन, अवेरनेस छैन क्या है। धेरै जस्तो बिजनेसहरूले हुन्छ नि, अब तपाईँले एडभर्टाइज गर्नुहुन्छ भन्नुभयो नि होइन, एडभर्टाइज गरेर नै पनि बिलियनौँ बिलियन खर्च गर्छ क्या त्यो ठुलो ठुलो कम्पनीहरूले हुन्छ नि, अर्गनाइजेसनहरूले होइन। ह्याभिङ सेइङ that, अहिलेको स्पेसमा स्पेसली फ्रम कोभिड टाइम होइन, यो बिजनेसबाट महिनाको होइन लाखौँ लाख कमाइरहेछन् के है। स्पेसली इभन टिकटकबाट मात्रै पनि भनौँ न, because I think most of you guys are from TikTok honestly भन्दा होइन, साँच्चै भन्दा टिकटकमा अब हाम्रो जुन त्यो मल्टामिलियनियर कोच हुनुहुन्छ नि मिसेल ओनेल, तपाईँले त्यो गर्नुभयो भने सी मेड मिलियन्स होइन, लाइक हजार 2,000 होइन क्या, million US dollar. Like last year उसले 4.5 million US dollar कमाएको just from TikTok and YouTube. युट्युबमा धेरै होइन, धेरै चाहिँ उसको like 70% from TikTok, maybe 30% from YouTube भनेपछि how powerful is that होइन। हामीले पनि युज गरेर आयो त्यही सोसियल मिडिया, उसले पनि त्यही सोसियल मिडिया नै युज गरेर आयो। वाट्स the difference होइन? डिफरेन्स के भन्दा चाहिँ she knew how to use it इफेक्टिभली क्या होइन। So we can do that too है। त्यही भएर चाहिँ लाइक सोसियल मिडिया भनेको चाहिँ एकदम पावरफुल कुरा हो। You don't have to be like, welcome Kumar Shrestha होइन, तपाईँलाई त्यो टिकटकै चलाउनुपर्छ भन्ने चाहिँ होइन कि होइन, there so many ways है। अब मैले पहिला टिकटकमा बिजनेस पनि गर्ने थिएन कि है, I was more on Facebook है। अहिले चाहिँ म फेसबुकमा छु, इन्स्टाग्राममा छु, टिकटकमा छु। I'm building my YouTube very slowly होइन, त्यस्तो बिल्ड चाहिँ भइसकेको छैन, स्टिल अन प्रोग्रेस होइन। लाइक why? Because धेरै यो सुनको खानी हो क्या है, लिटरली चिन्नु भयो भने हिरा हो क्या, हिरा है। किन सोसियल मिडिया भन्दा चाहिँ हुन्छ, किन डिजिटल मार्केटिङ भन्दा चाहिँ होइन, स्पेसली अहिलेको एरामा होइन, यो डिजिटल मार्केटिङ बिजनेसको गर्नको लागि तपाईँलाई आफ्नै प्रडक्ट चाहिँदैन है। हुन्छ नि, तपाईँलाई बिग फलोइङहरू पनि, फलोवर्स पनि चाहिँदैन क्या है, तपाईँलाई प्रिभियस एक्सपिरियन्स पनि चाहिँदैन है। अहिलेको दुनियाँमा होइन कुन चाहिँ त्यस्तो बिजनेस छ जहाँ चाहिँ तपाईँले हुन्छ नि आफ्नै प्रडक्ट क्रिएट नगरिकन, आफ्नै सामान नभइकन होइन, अथवा आफूले वर्षौँ वर्ष नपढिकन नसिकिकन पैसा कमाउने कुन चाहिँ बिजनेस छ त है? लाइक नथिङ है। निता सिस एन्ड कुमार, खै हाम्रो राजेन्द्र ब्रोको पनि ऊ के भन्छ क्यामेरा चाहिँ अफ भयो, क्यामेरा अन गर्नु न, मलाई त्यो ब्ल्याकबोर्डमा कुरा गरे जस्तै हुन्छ क्या, I need some interaction, अनि पो रमाइलो हुन्छ त हो। Kumar Shrestha brother and Nita, please turn your camera on. यसो टु वे कम्युनिकेसन भयो भने पो रमाइलो हुन्छ त, कस्तो ठ्याक्क ब्ल्याकबोर्ड उ गरे जस्तो गरे होला त्यो हुन्छ नि हामी पहिला।
एउटा कल ठ्याक्क आएको भएर टेक्स्ट गरिदिएको।
नो नो, it's okay. यो निता र कुमारजीलाई नि भने क्या, त्यो हामी पहिला स्कुलमा जाँदा नि पछाडिको सिटमा होइन गफ गर्दै बस्थ्यौँ नि, त्यस्तै फिल हुन्छ क्या त्यो।
ओके।
यहाँ त हुनुहुन्छ, I don't know whether you listening to me होइन। Okay, anyways, why social media भन्दा because of this, you don't have to have your own product होइन। अब आफ्नो प्रडक्ट छ भने it's good, आफ्नै प्रडक्ट बनाउने भने पनि it's okay, you can do it होइन। तर बेस्ट पार्ट is तपाईँलाई अब मैले जुन अहिलेको टिकटक मेरो प्लेटफर्म छ नि होइन, मैले मार्च अप्रिलतिर मात्रै बनाएको है, I have more than 11,000 followers होइन। मैले यो टिकटकबाट नै सिरियसली भनेको जस्ट फ्रम टिकटक है, I made $45,000 US। 5,000 चाहिँ मेरो फेसबुक र इन्स्टाग्राममा आएको थियो होइन। लाइक $45,000 US एक वर्षमा होइन, दिनको 2-3 घन्टा काम गरेर कमाउने भनेको I think it's not a joke है, it's not a joke है। स्पेसली 2024 चाहिँ मेरो लागि एकदम च्यालेन्जिङ थियो कि है। किन च्यालेन्जिङ थियो भन्दा चाहिँ अघि मैले भने जस्तै being a mom it's always challenging होइन, किनभने टाइमको अलिकति एकदम प्रेसियस हुन्छ क्या, टाइम कहिले नै भने जस्तो हुँदैन क्या होइन। एउटा कुरा चाहिँ त्यो। अर्को कुरा चाहिँ अब 13 हप्ता बच्चाहरूको छुट्टी हुन्छ नि, त्यो छुट्टीमा म धेरै बिजनेस गर्न भ्याउँदिनँ क्या। उनीहरूलाई कहाँ कहाँ घुमाउन लग्यो, हामी हलिडे नै अब हुन्छ नि दुईचोटि गयौँ हुन्छ नि, एक हप्ताको लागि 2 हप्ताको लागि, त्यसरी हलिडे नै धेरै गयौँ। मेरो ससुरा बुवा बित्नुभयो, like it's a family crisis होइन, त्यसले मलाई एकदम इन्टरप्ट पार्यो। हाम्रो यो घर होल हाउस हामीले रिफर्बिस गरेका थियौँ, त्यो नोइज यताउति हुन्छ नि, it was so much like disturbances के हुन्छ नि, डिस्ट्र्याक्सन धेरै थियो। I still made 50,000 just from social media, एक पैसा खर्च नगरिकन क्या त्यो पेड एड्समा होइन। तपाईँहरूले पनि गर्न सक्नुहुन्छ क्या है। It's just like again difference के छ त मिसेल ओनियलमा, हामीमा, तपाईँमा भन्दा चाहिँ we learn the skill, तपाईँहरूले सिक्नु भएको छैन, त्यति मात्रै हो क्या है। अर्को सोसियल मिडिया किन भन्दा चाहिँ होइन, अहिलेको यो उसमा चाहिँ तपाईँलाई हुन्छ नि पहिला जस्तो आफ्नो फ्यामिली आफ्नो साथीभाइलाई हुन्छ नि मेरो बिजनेसमा आइज मेरो सामान किन्दैन भनेर भनिराख्नु पर्दैन क्या होइन। किनभने you will learn how to attract होइन, एट्र्याक्सन मार्केटिङ सिक्नुहुन्छ क्या है। त्यही भएर you won't have to worry about all this है। अनि अर्को बेस्ट पार्ट is तपाईँ चाहिँ हुन्छ नि जहिले भ्याउनुहुन्छ त्यही बेला काम गर्न सक्नुहुन्छ क्या, जहिले तपाईँले काम गर्न मन लाग्छ होइन त्यही बेला काम गर्दा हुन्छ। ह्याभिङ सेइङ that discipline चाहिँ चाहिन्छ होइन, अलिकति काम चाहिँ गर्नुपर्छ, काम नगरी हुँदैन होइन। अब लास्ट मन्थ मैले मेरो एक्जाम भएर राम्रोसँग टाइम दिन सकेन नि त होइन। It showed in my के मेरो अब हुन्छ नि तपाईँले कन्टेन्टहरू हेर्नुभयो भने 5-6 हजार भ्यू हुनेमा अहिले 500 भ्यू गर्न नै गाह्रो भइरहेछ कि because I wasn't consistent के हुन्छ नि, मेरो एक्जामको लागि म त्यहाँ फोकस भएपछि मेरो बिजनेसमा इफेक्ट चाहिँ भयो क्या है। तर ह्याभिङ सेइङ that होइन, यो बिजनेसमा तपाईँलाई हुन्छ नि आफ्नो अरू बिजनेसमा जस्तो अलार्म क्लक हाली हाली 5 बजे उठ्नुपर्छ होइन, त्यो घन्टौँ ट्राफिकमा स्टक भएर त्यहीँ जानुपर्छ भन्ने भएन होइन। तपाईँको अब अरू कमिटमेन्टहरू छ भने पनि होइन मसँग बिदा नै छैन भनेर त्यो सेक्रिफाइस गर्नु परेन होइन। You literally can do when you can के, जहिले हुनुहुन्छ त्यही बेला गर्दा हुन्छ कि है। प्लस जसुकैबाट पनि गर्न सक्नुहुन्छ क्या, that's the best part about it होइन। अब मेरो बिजनेसहरू अनेस्टली भनेको अब this is my little office होइन, म अफिसमा कहिले काहीँ गरेर बस्छु, अब कहिले गार्डनमा बसिरहन्छु, कहिले बच्चाहरूलाई बाहिर जाँदा जाँदै कन्टेन्ट बनाउँछु होइन, कहिले अब मेरो धेरै जस्तो कन्टेन्टहरू गाडीमा हुन्छ किनभने बच्चाहरू लिन जाँदा 5-10 मिनट टाइम हुन्छ नि, that's when I make content होइन। तिनवटा पिसेस अफ कन्टेन्ट लिटरली होइन, तिनवटा पिसेस अफ कन्टेन्ट र त्यो मेसेजहरू पठायो भने that's all I do है। तर ओभियसली त्यो कन्टेन्ट चाहिँ कसरी इफेक्टिभ पार्ने त्यो चाहिँ सिक्ने हो क्या होइन खासमा। So like this is why I love digital marketing business हुन्छ नि, अनलाइन बिजनेस है। अब यसको लागि चाहिने कुरा के भन्दा चाहिँ हामी सबैसँग भएको इन्टरनेट एक्सेस होइन। हामीसँग इन्टरनेट एक्सेस नभएको भए तपाईँ हामी यसरी जोडिन इम्पोसिबल थियो होइन। स्मार्ट डिभाइस अहिले साँच्चै भन्दा नेपाल जाँदा म आफै दङ्ग परेको थिएँ, यत्रो सानो सानो बच्चाहरूसँग आइफोन हुन्छ, my God, अझै लेटेस्ट मोडल हुन्छ। मेरो अनेस्टली अझै 11-12 छ कि, नयाँ पनि छैन अझै पनि हुन्छ नि। मसँग अहिले 14 पनि छ सानो त, त्यो स्टिल लाइक र लाइक ब्रान्ड न्यू फोनहरू बच्चा बच्चा बुढा बुढी त्यो हुन्छ नि, बज्यू बज्यूहरूले चलाउनुहुन्छ। लाइक वा सो मच चेन्जेस भने जस्तो हुन्छ नि त होइन। भनेपछि स्मार्ट डिभाइस त हामी सबैसँग छ नि त, इन्टरनेट एक्सेस पनि हामी सबैसँग छ, सोसियल मिडिया पनि हामी धेरैजनासँग छ कि है। 2-4 घन्टा टाइम पनि हामीले निकाल्न सक्छौँ कि if you really want to होइन। साँच्चै नै गर्ने हो भने चाहिँ त्यो टाइम छैन भन्ने त्यो अब्जेक्सन त्यो रियल होइन क्या है। अनि अर्को के चाहिन्छ भन्दा चाहिँ ब्लु प्रिन्ट टु लर्न है। किनभने अगेन हामीले नसिकिकन केही पनि हुँदैन क्या है। नसिकिकन हुने भए त सबैले गरिहाल्थ्यो नि होइन, सबैजना मिसेल जस्तै मल्टाइमिलियनियर बनिहाल्थ्यो नि होइन, सबैजना मैले जस्तै 2-4 घन्टा मात्रै काम गरेर 50-60 हजार कमाइहाल्थ्यो नि होइन। किन कमाएनन् भन्दा because they don't have a framework क्या हुन्छ नि, फ्रेमवर्क फलो गर्ने एउटा स्टेप बाई स्टेप ट्रेनिङ कोचिङहरू छैन, त्यही भएर तिनीहरूले कमाउन सकिरहेको छैन है। अब 3 स्टेप प्रोसेस चाहिँ के हो त होइन, फर्स्ट 10K कमाउनको लागि तपाईँलाई के चाहिन्छ त भन्दा चाहिँ एउटा चाहिँ हुन्छ नि right digital business model choose गर्नु पर्यो क्या है। किनभने डिजिटल बिजनेस मोडलहरू धेरै धेरै छन् क्या आउट there होइन। अब तपाईँले हुन्छ नि अघि मैले भने जस्तै एमाजोन गर्नुहोस् कि ड्रप सिपिङ गर्नुहोस् कि होइन, फिजिकल प्रडक्टहरूको बिजनेस गर्नुहोस् कि डिजिटल प्रडक्टहरू बिजनेस गर्नुहोस्, there so many ways है। तपाईँको आउटकम, तपाईँको इन्कम केमा डिपेन्ड हुन्छ भन्दा चाहिँ what do you choose, तपाईँले जे चुज गर्नुभयो त्यही अनुसार तपाईँको इन्कम चाहिँ डिपेन्ड हुन्छ है। सेकेन्ड कुरा भनेको चाहिँ यो फ्रीमा भएको सोसियल मिडियालाई लेभरेज गर्न जान्नु पर्यो क्या होइन। कसरी चाहिँ यसको हामीले भरिपूर्ण फाइदा उठाउने त होइन, फाइदा भनेर नराम्रोसँग होइन, राम्रैसँग हामीले युटिलाइज गरिरहेछौँ, चलाइरहेछौँ भने कसरी चाहिँ त्यो चलाएको टाइम जुन छ नि त्यसलाई चाहिँ प्रोडक्टिभ बनाउनु त होइन। सिरियसली हाम्रो नेपाली दिदीबहिनीहरू लाइभ बसिराख्नुहुन्छ, कहिलेकाहीँ म के चाहिँ रहेछ भनेर जान्छु, केही नै हुँदैन कि, यत्तिकै गफ गरेर आउँछ। अब लाइक ओ my God कति धेरै टाइम रहेछ है मान्छेहरूसँग जस्तो लाग्छ कि, because I really don't have that time है। अर्को भनेको चाहिँ अटोमेसनमा आफ्नो सिस्टम सेटअप गर्नु चाहिँ पर्छ क्या है, literally at the moment I will break it down है, इच ब्रेक it down गर्छ है त। अब अगेन मैले अघि भने जस्तै साँच्चै नै थोरै काम गरेर धेरै पैसा कमाउने हो भने चाहिँ you have to go for digital products होइन। किन डिजिटल प्रडक्ट्स भन्दा चाहिँ अघि मैले राजेन्द्र ब्रोलाई चाहिँ एक्सप्लेन गरेको थिएँ, रेकर्डिङमा चाहिँ छैन, त्यही भएर I'm just gonna kind of repeat it है। किनभने चाहिँ होइन तपाईँले फिजिकल प्रडक्ट let's say अब मेरो ट्रफीकै कुरा गरौँ त होइन, मलाई यो ट्रफी चाहिँ एउटा हाई टिकट एफिलिएट मार्केटिङ गर्दा 10,000 तिर्दा एउटा कोचले पठाइदिएको थियो कि है। अब यस्तो ट्रफी मैले बेचेँ अरे हो, यो ट्रफी बेच्नको लागि पनि मैले आफैले त घरमा बनाउँदिनँ नि त, यस्तो ट्रफी त कसैले बनाउनु पर्यो होइन। त्यो बनाउने ठाउँमा मैले उनीहरूसँग कन्ट्याक्ट गरेर अलिकति चिप प्राइसमा किन्ने हो नि त। Let's say यो ट्रफीको $100 भनौँ न फर इक्जाम्पल सेक होइन, $100 छ भने है यो $100को सामान बेच्नको लागि तपाईँले म्यानुफ्याक्चररसँग एटलिस्ट $50 जति त लिन्छ होला उनीहरूले होइन। $50मा तपाईँले यो किन्नुभयो भने होइन, यो किनेर पनि आफ्नो ठाउँमा त ल्याउनु पर्यो होइन, त्यो सिपिङ कस्ट लाग्यो है। अनि त्यसपछि तपाईँलाई स्टोरेज गर्नु पर्यो, स्टोरेज कस्ट लाग्यो। अनि कसैले तपाईँको लिङ्कबाट यस्तो किन्यो भने प्याकेजिङ गर्नु पर्यो, पोस्टिङ गर्नु पर्यो। एकचोटि यो सामान गइसकेपछि तपाईँले फेरि किन्नु पर्यो नि त होइन। एकचोटि कसैले फिजिकल सामान लगेपछि कपी र पेस्ट गर्छु म भनेर त पाएन होइन, you have to buy it again भनेपछि रनिङ कस्ट धेरै छ क्या है। त्यही भएर तपाईँले यो $100मा बेचिराख्नु भएको छ भने पनि तपाईँको प्रफिट मार्जिन भनेको लिटरली 30 to 40% हो क्या है, not more than that होइन। भनेपछि why go for less होइन। $30 यस्तो सामान तपाईँले बेच्नुभयो भने होइन, अब तपाईँको दिनको हुन्छ नि $1000 कमाउने हो भने like you have to sell lots of products है। अब वेयरएज डिजिटल प्रडक्टहरू तपाईँले बेच्नुभयो भने अघि मैले ब्रदरलाई देखाए जस्तै let me show you है, यो एउटा प्लेटफर्म हो क्या है, सिस्टम आयो भन्ने एउटा प्लेटफर्म हो होइन।
यहाँबाट चाहिँ हाम्रो सबै बिजनेस चल्छ क्या, लिटरली भए भरको सबै बिजनेस, हाम्रो वेबसाइटहरूदेखि लिएर लाइक हुन्छ नि, मेरो सबै वेबसाइटहरू यहाँ छ होइन। मैले यहाँ इमेल मार्केटिङ गर्नु पऱ्यो भने यहाँ सबै यो मेरो क्याम्पेनहरू छ होइन, मैले न्युज लेटरहरू यहीँबाट पठाउने हो है। अब हुन्छ नि मेरो के भन्छ प्रडक्टहरू यहीँ छ, कोर्सेस भनेर मैले अस्ति क्रिएट गर्न ट्राई गरिरहेको थिएँ, यो चाहिँ मेरो स्टुडेन्टहरूको लागि भनेर तपाईँले आफ्नै कोर्सहरू क्रिएट गर्न सक्नुहुन्छ। So many things you can do from here के होइन। हो, त्यसको लागि तपाईँले है आफ्नो उ गर्नुभयो भने एउटा एकाउन्ट मात्र बनाउनु भयो भने पनि होइन, you will be an affiliate क्या, and it's up to you if you want to be an affiliate or not. मैले एक्टिभली यसको एफिलिएट बनाएको छैन क्या है। अब मेरो स्टुडेन्टहरू कसैले होइन यो ब्लु प्रिन्ट मेरोबाट किन्यो भने I give my link to them, किनभने यसमा अब उनीहरूले हुन्छ नि गुगल गरेर सिस्टम आयो भनेर एकाउन्ट बनाओस् कि मेरो लिङ्कबाट एकाउन्ट बनाओस्, nothing will be different for them होइन। उनीहरूलाई जे छ त्यही नै छ क्या है। फाइदा मलाई के हुन्छ भने जब उहाँहरूले पैसा तिर्न थाल्छन् नि होइन, I get some money, कति भन्दा चाहिँ 60% होइन, 60% लाइफ टाइम कमिसन। यसमा चाहिँ मन्थली पैसा तिर्नुपर्छ नि त होइन। मैले यो एकाउन्ट चाहिँ एउटा थाइल्यान्डको केटीको लिङ्कबाट बनाएको थिएँ कि होइन। अहिले चाहिँ मैले मन्थली $32 महिनाको तिर्छु क्या है। $32 महिनाको तिर्छु भनेपछि उसले I think about $18 per month म एकजनाकोबाट सुती सुती पैसा कमाउँछ क्या, प्यासिभ इन्कम भन्छ नि होइन, मन्थली रिकरिङ प्यासिभ इन्कम। त्यो त म एकजना मात्रै भयो, त्यस्तो त कतिजनालाई दियो होला उसले होइन। अब मेरो स्टुडेन्टहरू कतिजना नयाँ हुनुहुन्छ, मैले पनि कतिलाई दिएको छु। जब उनीहरूको बिजनेस बिल्ड हुन्छ नि होइन, I will make lots of monthly recurring income है। अब म यसको मात्रै एफिलिएट बन्छु भन्दा पनि हुन्छ क्या, त्यस्तो गर्नेहरू पनि छन् क्या है, because it's good. एकचोटि तपाईँले बिजनेसमा हुन्छ नि, एकचोटि गर्नुभयो भने you will get that money passively क्या है, रियली गुड है। अब यस्तै अरू अरू प्रडक्टहरू धेरै छन् क्या है, क्यानभा भन्ने छ, युट्युबको युट्युब बडी भन्ने छ, कति यो बिजनेस गर्नेको लागि मात्रै चाहिने टुल्सहरूमा पनि मन्थली रिकरिङ इन्कम आउनेहरू टुल्सहरू धेरै छ क्या, जुन चाहिँ बिजनेसको लागि, बिजनेस रन गर्नको लागि चाहिन्छ। So for sure people will get it होइन। त्यो आफू एफिलिएट बन्ने कि नबन्ने त्यो कुरा हो कि होइन, आफूलाई मन्थली रिकरिङ इन्कमहरू बनाउने कि नबनाउने त्यो कुरा हो। So that's one other thing है। तर मन्थली रिकरिङ इन्कममा मात्रै तपाईँ डिपेन्ड हुनु पर्दैन क्या है। There are lots of other products होइन। अरू मैले भने नि यो हाई टिकेटमा कस्तो, मेरो चाहिँ हाई टिकेट प्रडक्टहरू कस्तो हुन्थ्यो भने होइन, एउटा प्रडक्टको $1500 लिन्थ्यो क्या है। $1500मा पनि उनीहरूले किन्ने चाहिँ त्यो कोर्स नै थियो क्या, कसरी चाहिँ हाई टिकेट एफिलिएट मार्केटिङ गर्ने यो सोसियल मिडियाबाट। अहिले मैले ब्लु प्रिन्टबाट जुन सिकिरहेको छु नि होइन, त्यो नै थियो है। तर त्यसको लागि $1500 चार्ज गर्थेँ क्या उनीहरूले होइन, and I used to get 75% profit है। भनेपछि एकजना कस्टमर आयो भने मैले $1120 कमाउँथेँ क्या होइन, which is not bad at all होइन। तर पछि चाहिँ उनीहरूले सबै चेन्जेस ल्यायो क्या, 75बाट 40%, कोर्सको प्राइस पनि 1500देखि 2000, and I'm like what, I'm done, मलाई चाहिँ फेरि गर्नु मन छैन भनेर मैले छोडेको मात्रै हो क्या है। So that was it. तर अहिले हाम्रो यो डिजिटल मार्केटिङ स्पेसमा कस्तो छ भने मार्केट रिसेल राइट्स भन्ने प्रडक्टहरू छ क्या है। त्यो मार्केट रिसेल राइट्स प्रडक्टहरू भनेको के भन्दा चाहिँ तपाईँले एकचोटि उनीहरूको प्रडक्ट किन्यो भने कम्पनीले तपाईँलाई मार्केट रिसेल राइट्स दिन्छ क्या है। त्यो भनेको आफूले नबनाए पनि तपाईँले 100% प्रफिट लिएर होइन त्यो सामानहरू बेचेर चाहिँ तपाईँले बिजनेस गर्न सक्नुहुन्छ है। एगेन यो डिजिटल कोर्सेसहरूको मेन अब्जेक्टिभ के हो भन्दा चाहिँ कोर्स किनेर कोर्स बेच्ने त्यो चाहिँ होइन क्या है। मेन अब्जेक्टिभ के हो भने चाहिँ तपाईँले एट्र्याक्सन मार्केटिङ कसरी गर्ने त्यो सिक्ने हो क्या, ताकि तपाईँले यो कोर्स मात्र होइन जुनसुकै कोर्स के जुनसुकै बिजनेस, आफ्नै बिजनेस छ भने पनि आफ्नै बिजनेसमा कसरी चाहिँ कस्टमरहरू एट्र्याक्ट गरेर धेरै पैसा कमाउने त होइन, कसरी चाहिँ एक दिन तपाईँ रेडी हुनुभयो भने आफ्नै प्रडक्टहरू बनाउने त होइन, कसरी चाहिँ मैले भर्खर देखाएको जस्तो हुन्छ नि मन्थली रिकरिङ इन्कमहरू चाहिँ ल्याउने त होइन, त्यो सबै कुरा सिक्नुहुन्छ क्या है। किनभने लाइफमा हामीले होइन महिनौ पछि बत्तीको बिल तिर्छौँ, फोनको बिल तिर्छौँ होइन, अब ट्राभलको लागि एभ्री कति मन्थली रिकरिङ एक्सपेन्सेस छ नि त होइन। त्यसरी नै मन्थली रिकरिङ इन्कम आयो भने that be amazing होइन, किनभने हामीले त्यो खर्च गर्नु परे पनि पैसा पनि भित्राइरहेछ भने चित्त दुखेन नि त होइन, हामीलाई गाह्रो भएन नि त होइन। That's what you learn from there है। अनि बेस्ट कुरा भनेको तपाईँलाई न इन्भेन्ट्री चाहियो होइन, अघि मैले भने जस्तै इन्भेन्ट्री भनेको अब यस्तो सामान ल्याएर तपाईँले स्टोर गर्नु पर्यो। यो डिजिटल मार्केटिङ बिजनेसमा तपाईँलाई त्यस्तो केही पनि गर्नु परेन है। प्लस तपाईँले सिपिङ पनि गर्नु परेन होइन, तपाईँले हुन्छ नि अब प्याकेजिङ, पोस्टिङ त्यो ह्यासल केही पनि भएन क्या, तपाईँलाई टाउको दुखाउनु पर्ने केही पनि छैन क्या है। अर्को कुरा भनेको चाहिँ यदि तपाईँले हाई डिमान्ड भएको प्रडक्टहरू बेच्नुभयो भने अघि मैले भने जस्तै percentage of commission will be really high होइन, अप टु 100% प्रफिट नै लिएर पनि बिजनेस गर्न मिल्छ नि त होइन। अनि अर्को भनेको चाहिँ यो भनेको ग्लोबल बिजनेस हो क्या, संसारभरि क्लाइन्टहरू चाहिँ तपाईँले ल्याउन सक्नुहुन्छ आफ्नो बिजनेसमा है। लाइक फर इक्जाम्पल, मेरो क्लाइन्टहरू UK, USA, Australia, New Zealand, Europe, Nepal होइन, अरू कहाँ छ, UAE, Dubai, South Korea, Japan, संसारभरिको छन् क्या है। किन भन्दा चाहिँ अब तपाईँको फिजिकल स्टोर भयो भने चाहिँ तपाईँको हुन्छ नि, जहाँ छ स्टोर होइन, त्यहीँको मान्छेले मात्रै किन्नु पऱ्यो नि त होइन। अब तपाईँले विदेशमा पनि गर्ने भन्नुभयो भने तपाईँको त्यो सिपिङ कस्ट बेसी लाग्छ होइन। लाइक अब तपाईँको लेट्स चाहिँ रेस्टुरेन्टहरू छ अथवा तपाईँको लोकल स्टोरहरू छ भने विदेशको मान्छेहरू आएर त किन्दैनन् होइन। लाइक यो सो लिमिटेड क्या होइन। तपाईँले त्यही लोकेसनमा गएर बिजनेस गर्नु पर्यो, त्यही स्पेसिफिक टाइममै तपाईँको त्यो बिजनेस खोल्नु पर्यो। वेयर यो बिजनेस, डिजिटल मार्केटिङ बिजनेस भनेको चाहिँ ग्लोबल रिच भयो। मैले एउटा कन्टेन्ट बनाएँ भने I have no idea त्यो कन्टेन्ट कहाँ जान्छ भनेर होइन। अब मैले एनालिटिक्स हेरेँ भने होइन, नेपाल, युरोप होइन, अब अस्ट्रेलिया, जापान, सबै ठाउँमा त्यो भ्युवर्सहरू हेर्नु मिल्छ नि त, कहाँको मान्छेले चाहिँ धेरै हेरिरहेछ भनेर मिल्छ नि त होइन। Like I can see it's worldwide. म सुतिरहेको बेला पनि मेरो कन्टेन्टले मेरो लागि चौबिसै घन्टा काम गरिरहेको छ नि त होइन। किनभने एकचोटि त्यो राख्यो भने होइन, it's all up to the algorithm होइन। अब कहाँ कहाँको मान्छेले हेर्छ, देख्छ, अनि मसँग त्यो अटोमेसन सिस्टम छ, त्यहाँ जान्छन् मान्छेहरूले, क्लिक गर्छन्, त्यहीँबाट सामान किन्छन् and I get money. How amazing is that होइन? वेयरएज तपाईँको अब फिजिकल सामान बेच्ने हो भने चाहिँ like it's gonna be difficult. ल, तपाईँसँग वेबसाइटै छ भने पनि you still have to like package गर्नु पऱ्यो, पोस्टिङ गर्नु पऱ्यो, you still have things to do है। अनि अर्को कुरा भनेको तपाईँको हुन्छ नि, फिजिकल बिजनेस गर्नको लागि लाखौँ लाख चाहिन्छ क्या इन्भेस्टमेन्ट होइन। कुन चाहिँ बिजनेस होला त होइन, त्यो एटलिस्ट 5-10 लाख इन्भेस्ट नगरिकन तपाईँको प्रपर बिजनेस त चल्दैन नि त होइन। Really doesn't matter whatever business is है। तर यो बिजनेस गर्ने हो भने चाहिँ लो इन्भेस्टमेन्टमा पनि हुन्छ क्या होइन। लिटरली साँच्चै नै तपाईँलाई चाहिँ फाइनेन्सले नै दुःख दिएर गरिराख्नु भएको छैन भने पनि seriously like you can start from $100 होइन। $100 भनेको इभन नेपालमै बसिराख्नु भएको छ भने पनि how much is like I don't know, 1400-1500 हजार, 900, 14-15 हजार होइन। लाइक 14-15 हजार भनेको अहिले नेपालको लागि पनि त्यस्तो धेरै चाहिँ हो भन्दिनँ क्या मैले, किनभने नेपालको अहिले लिभिङ कस्ट पनि यस्तो महँगो छ नि। मैले भने मेरो भाइ र मेरो बहिनीले भन्छ क्या, आमामा, मेरो उनीहरूको मन्थली त्यो बच्चाहरूको फी नै 20,000 अरे क्या। I was like seriously, यत्रो सानो बच्चाले के चाहिँ पढ्छ त 20,000मा? हामी पहिला त 500-600मा पढे जस्तो लाग्थ्यो है। I was like wow होइन। त्यो त बच्चाको फी मात्रै भयो, अरू पनि त नेपालमा अब महिना धान्नलाई पनि त धेरै पैसा लाग्छ नि त होइन। हो, त्यो लाग्छ भने साँच्चै नै बिजनेस गर्ने हो भने त त्यो अलिकति इन्भेस्टमेन्ट त तपाईँले जुझाउन सक्नुहुन्छ कि। It's more about do you trust this business होइन, यो बिजनेसलाई तपाईँले ट्रस्ट गर्नु भएको छ कि छैन। सेकेन्ड कुरा भनेको how interested are you, साँच्चै नै इन्ट्रेस्टेड हुनुहुन्छ त तपाईँ यो बिजनेस गर्नुको लागि होइन, त्यो मात्रै हो क्या है। त्यो तपाईँले इन्ट्रेस्ट देखाएर बिजनेस गर्नुभयो भने त्यो रिटर्न एन्ड इन्भेस्टमेन्ट चाहिँ it's really high क्या, रियली हाई। अब स्पेसली तपाईँले मार्केट रिसेल राइट प्रडक्टहरूमा इन्भेस्ट गर्नुभयो भने एउटा मात्र कस्टमर पाउनुभयो भने पनि तपाईँको जुन त्यो इन्भेस्टमेन्ट छ त होइन, त्यो त रिटर्न भयो नि त होइन। तर तपाईँको इन्भेस्टमेन्ट रिटर्न भयो, त्यसपछि तपाईँले सिक्ने स्किल, नलेज त्यो त तपाईँसँग कसैले पनि खोस्न सक्दैन नि त होइन। It's all yours होइन। अब त्यही नलेज, त्यही स्किलको लागि हामीले बच्चैदेखि लाखौँ लाख सिधाइसक्यौँ नि त होइन। स्कुलमा त्यस्तै अब फीहरू कति तिर्यौँ तिर्यौँ, त्यसपछि युनिभर्सिटी गयौँ, त्यहाँ पनि कति तिर्यौँ तिर्यौँ होइन। Like we still are learning every day है। तर यहाँ तपाईँले हुन्छ नि यसरी पैसा कमाउने स्किल हुन्छ नि, यो त प्र्याक्टिकल स्किल हो क्या। पाँच अरू अरूमा जस्तो हुन्छ नि, 2 वर्ष 3 वर्ष पहिला पढ्ने अनि त्यसपछि जब एप्लिकेसन दिने अनि पैसा कमाउने, त्यस्तो होइन नि त। You learn and earn at the same time होइन। 2-3 महिना यदि तपाईँ एकदम जिरो नलेज जिरो स्किलबाट आउनुभयो भने पनि 1-2 महिना तपाईँले मजाले यो कसरी गर्ने त भनेर ध्यान दिएर हुन्छ नि सिक्नुभयो। यहाँ कोचिङ क्लासेसहरू हुन्छ होइन, त्यो कोचिङ क्लासेसहरू एटेन्ड गर्नुभयो, यो स्किल सिक्नुभयो भने 5-6 महिना कि 2-3 महिनामा पनि तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ कि है। It depends like तपाईँको स्किल सेट के छ, तपाईँ कतिको कोचेबल हुनुहुन्छ, तपाईँ कतिको डिसिप्लिन हुनुहुन्छ, that matters a lot क्या होइन। अब कति मान्छेहरू आउँछन्, हाम्रो दुर्गा दाई न्युजिल्यान्डको दाईले चाहिँ विदिन विकमा उहाँको इन्भेस्टमेन्ट चाहिँ रिटर्न गर्नुभएको थियो क्या, लाइक विदिन विकमा उहाँले क्लाइन्ट पाउनु भएको थियो है। एउटा पाकिस्तानको केटी केजिया भन्ने छ होइन, उसले चाहिँ बिजनेस गरेर उसले 600बाट सुरु गरेको थियो, सुरु गर्नु चाहिँ हो 600बाट सुरु गरेको थियो अनि विदिन 3 डेज उसले क्लाइन्ट पाएर होइन, अनि त्यसपछि like in a week she made like 2700। Having saying that, ऊ चाहिँ बिजनेसमा अलरेडी थियो क्या। उसको चाहिँ ब्याकग्राउन्ड चाहिँ बिजनेसमा ऊ अलरेडी मैले जस्तै हाई टिकट एफिलिएट मार्केटिङ के के गरिसकेका मान्छे हो क्या। That's why she got lots of like clients है, किनभने अलरेडी उसको हुन्छ नि ट्रस्ट गर्ने मान्छेहरू, अडियन्सहरू धेरै थियो है। अब कति मान्छेहरू चाहिँ बिजनेस सुरु गर्छन् होइन, बिजनेस सुरु गरेपछि सिक्दैनन् क्या है। पैसा हालेपछि पैसा रुखबाट फल्छन् जस्तै कुरा गर्छन् क्या। It's not gonna work like that होइन। यसमा पनि तपाईँले सिक्नुपर्छ होइन। सिकेको कुरा इम्प्लिमेन्ट गर्नुभयो भने this is the best business model है। एक्जाम्पल दिएको मैले यो चाहिँ फर एक्जाम्पल हुन्छ नि, अघि मैले भने जस्तै यदि तपाईँ एफिलिएट मार्केटिङ गर्नुभयो होइन, 40% कमिसन आउने छ भन्यो भने तपाईँलाई let's चाहिँ दिनको तपाईँले $900 कमाउने तपाईँको गोल छ भने टु एन्ड हाफ सेल, तिनवटा सेल जति गर्नु पऱ्यो होइन। यदि तपाईँले 10% कमिसन यस्तो फिजिकल प्रडक्टहरूमा आफू पार्टनर हुनुभयो भने $900 कमाउनलाई you will have to sell at least 10 होइन। 10वटा बेच्नुभयो भने बल्ल तपाईँले $900 सेल गर्न सक्नुहुन्छ है। अब त्यही डिजिटल प्रडक्टमा मार्केट रिसेल राइट्स छ भने एउटा कस्टमर मात्र आयो भने पनि you got that money होइन। तपाईँको त्यो डेली टार्गेट चाहिँ पुग्यो क्या है। अघि राजेन्द्रजीले चाहिँ हुन्छ नि नेपालमा अलिकति पोसिबल छैन जस्तो कुरा गर्नुभयो नि, I think it is, किनभने नेपालमा बसेर पनि this is a global business, you don't have to do business in Nepal only है। एउटै लिमिटेसन नेपालमा के छ भन्दा चाहिँ पेमेन्ट गेटवेज हो। पेमेन्ट गेटवे हाम्रो विदेशमा जस्तो स्ट्रङ छैन क्या। अब हामीसँग पेपाल छ, स्ट्राइप छ, स्क्वायर छ होइन। लाइक it's easy क्या हुन्छ नि, पैसा कलेक्ट गर्नलाई सजिलो छ। तर नेपालको लागि कस्तो छ भन्दा चाहिँ you can do bank to bank transfer होइन। अब किनभने यो त मार्केट रिसेल राइट्स भएको प्रडक्ट भयो नि त। अथवा पछि तपाईँले आफ्नै प्रडक्ट गर्नुभयो भने that's your product होइन, it's up to you कसरी पेमेन्ट कलेक्ट गर्ने, त्यो तपाईँको खुसी हो होइन। त्यही भएर like you can do bank to bank transfer है। पछि अब बिजनेस धेरै फस्टायो भने चाहिँ होइन, लाइक फस्टाएपछि you can hire someone to create those, त्यो पेपाल स्ट्राइपहरू नेपालमा बसेर पनि क्रिएट गर्न चाहिँ मिल्छ कि। त्यो चाहिँ थर्ड पार्टी हायर गर्नुपर्छ, अलिक महँगो पर्छ। तर अहिले बिगिनिङमा थोरै पैसा कमाउने बेला you can do bank to bank है। एउटा अप्सन चाहिँ त्यो। यदि तपाईँले इन्टरनेसनल हुन्छ नि क्लाइन्टहरू पाउनुभयो भने they can still send you money from like different ways होइन, like Western Union money transfer भयो, अरू अरू पनि डिफ्रेन्ट वेज छ नि त होइन। मैले अहिले यहाँ नेपाल बसेर मेरो फ्यामिलीलाई कसरी पैसा पठाइरहेको छु भन्दा चाहिँ अलिकति थर्ड पार्टी युज गर्छौँ नि त होइन। You still can do it as well, you can do this business that way है। त्यही भएर बिजनेसै गर्नु नमिल्ने चाहिँ होइन होइन, मिल्छ, जति पनि मिल्छ होइन। You just need to learn this skill, यो स्किल चाहिँ सिक्नु पऱ्यो होइन। आफूले के गरेर हो त्यो त्यसमा चाहिँ राम्रो हुनु पर्यो। Then Nepal बस्नुहोस् कि युके बस्नुहोस् कि युएसए बस्नुहोस् कि, really doesn't matter, you can do this business from all over the world है। अब सेकेन्ड कुरा मैले अघि भने जस्तै हुन्छ नि, सोसियल मिडियालाई चाहिँ लेभरेज गर्नु पऱ्यो क्या है। Honestly like last year $50,000 US मैले कमाउँदा एक पैसा, सिरियसली भने एक पैसा पनि मैले पेड एड्समा खर्च गरेको थिइनँ क्या। मेरो खर्च भनेको अहिलेको रनिङ कस्ट मेरो बिजनेसको लागि भनेको $32, त्यो मैले जुमलाई तिर्छु होइन। अनि त्यसपछि सरी not zoom, सिस्टममा आयो होला है। जुमलाई चाहिँ मैले कति तिर्छु, $150 per year है। त्यो फ्रीमा पनि गर्दा हुन्छ, तपाईँले गर्नै पर्ने पनि होइन। तर मैले यसरी कोचिङहरू ट्रेनिङहरू दिने भएर हाफ एन आवर चाहिँ फ्रीमा पाउँछ होइन। हाफ एन आवरभन्दा बेसी चाहियो भने चाहिँ you need a paid one. And मैले पहिला त्यो चाहिँ आफ्नो कोचिङ गर्दा नै पैसा तिरेको थिएँ and I just kept it हुन्छ नि, $150 पर इयर है। मेरो खर्च चाहिँ त्यो जान्छ, अरू के जान्छ, अरू केही पनि जाँदैन। That's all my cost is like किन can imagine like making हुन्छ नि 900 अ डे जस्तै कमाएर त्यो तपाईँको त्यो केही न केही त्यो त पिनट जस्तो भयो नि त त्यो खर्चहरू है। त्यो खासै केही नै लाग्दैन क्या, किनभने यो सोसियल मिडियाहरू फ्री हो नि त होइन। टिकटक, इन्स्टाग्राम, फेसबुक, युट्युब सबै फ्रीमा चलाउनु मिल्छ है। अनि यो सिस्टममा आए पनि तपाईँको बिगिनिङमा क्या 2000सम्म तपाईँको कस्टमर नपुगेसम्म it's for free, तपाईँले पैसा तिरिहाल्नु पर्दैन क्या, बिगिनिङदेखि नै तिर्ने होइन क्या होइन। So you have business for free, really you can run this business for free है। अनि तपाईँले गर्ने के भन्दा चाहिँ सिम्पल कन्टेन्ट क्रिएसन गर्न जान्नु पर्यो क्या है। त्यो आफ्नो कस्टमरहरू एट्र्याक्ट गर्नको लागि कन्टेन्ट क्रिएसन कसरी गर्ने त होइन, त्यो जान्नु पर्यो क्या, त्यो सिक्नु पर्यो क्या है। त्यसको लागि अघि मैले भने जस्तै that's why you need blueprint, that's why you need coaching है। किनभने त्यो भनेको चाहिँ एउटा स्किल हो होइन, त जसले पनि गर्न सक्ने स्किल हो क्या, you just need to learn है। अर्को कुरा भनेको चाहिँ अहिले यो सोसियल मिडियामा यो डिजिटल मार्केटिङ बिजनेस गर्नको लागि तपाईँले टेक स्याभी हुनु पर्दैन क्या। टेक स्याभी भन्नाले हुन्छ नि टेक्निकल कुरामा चाहिँ एकदम राम्रो च्याम्पियन हुनु पर्दैन क्या। म अहिले पनि टेक स्याभी चाहिँ होइन क्या, टेक्निकल कुरा केही आयो भने अहिले म चाहिँ भाग्छु जस्तो लाग्छ कि। म आउँछ त्यो बेसिक कुराहरू आउँछ, तर कुनै पनि हुन्छ नि मलाई आफ्नै फनलहरू बनाउन आउँदैन, वेबसाइट पनि बनाउन आउँदैन। त्यो जुन इन्स्ट्रक्सन दिन्छ नि त्यो कपी एन्ड पेस्ट त्यो हुन्छ नि त्यो फलो गर्ने त्यति आउँछ क्या है। त्यति आयो भने that's all you नि तपाईँलाई त्यस्तो टेक्निकल कुराहरू पनि आउ पर्दैन क्या, किनभने एआईहरू छ अहिले, डन फर you सिस्टमहरू छ, that can help you to do this business है। थर्ड कुरा भनेको चाहिँ सिम्पल अटोमेसन सिस्टम चाहिँ सेटअप गर्नै पर्छ क्या। सिरियसली भनेको अहिले तपाईँले साँच्चै नै यो बिजनेस गरेर थोरै काम गरेर होइन धेरै पैसा कमाउने हो होइन, टाइम फ्रिडम पाउने हो भने चाहिँ you have to have a automation system है। I'll show you my automation system at the end, के रहेछ अटोमेसन सिस्टम, कसरी उसले हेल्प गर्छ, I'll show you everything as an example so you know है। किनभने एकचोटि तपाईँले यो अटोमेसन सिस्टम सेटअप गर्नुभयो भने अघि मैले भने जस्तै तपाईँ सुत्दै गर्दा पनि यो सिस्टमले तपाईँको लागि काम गरिरहेको छ नि त होइन। मैले सोसियल मिडियामा एउटा कन्टेन्ट बनाउँछु हो, त्यो कन्टेन्ट मेरो लागि चौबिसै घन्टा काम गरिरहेको छ नि त होइन। अब त्यो कन्टेन्ट कसलाई कुन टाइममा क्लिक हुन्छ थाहा छैन नि त होइन। कसले चाहिँ मेरो जस्तै बिजनेस खोजिरहेछ I don't know है, तर जसले खोजिरहेछ उहाँले पाउनु भयो भने they can literally go to my automation system, त्यहीँबाट त्यहीँको त्यहीँ उहाँले किन्न सक्नुहुन्छ। They don't even have to speak to me, मसँग बोल्नु परेन, कलमा आउनु परेन, किनभने यो बिजनेसको सबै इन्फर्मेसन त्यो वेबसाइटमै छ के है, इन्क्लुडिङ पेमेन्ट लिङ्क्स है। अनि यसले चाहिँ हाम्रो त्यो हुन्छ नि सेलिङ प्रोसेस र फलोअप गर्ने प्रोसेसलाई चाहिँ अटोमेट गरिदिन्छ क्या है। And that's when you have more time है, more time, more freedom for your family होइन। अनि त्यही भएर हुन्छ नि मैले अघि भने जस्तै like I only work 2-3 hours a day. अहिले मेरो छोराछोरीहरू अहिले हुन्छ नि स्कुलमा छन् है, उनीहरूलाई म 2:30 बजे लिन जान्छु। 2:30 बजेदेखि लाइक 6-7 बजेसम्म I spend time with them, quality time के हुन्छ नि, उनीहरूसँग खेलेर खाना खुवाएर हुन्छ नि अब जिस्किँदै जे जे गर्नुपर्छ त्यो गरेर। एन्ड then like some time इभिनिङमा पनि म कहिले कहिले लाइभ जान्छु होइन, if I want to, किन मेरो हस्बेन्ड हुन्छ, उनीहरू खेल्दै गर्दा I could just do some work होइन। अब मलाई मन लागेन भने म गर्दिनँ, it's up to me है। त्यही भएर होइन this is possibility for you है। मैले मेरो फास्ट 10K social मिडियामा चाहिँ 4 महिनामा कमाएको थिएँ क्या है, विथआउट हुन्छ नि अब आफ्नो मान्छेहरू कसैलाई पनि मेरो बिजनेसमा आउनु भनेर नभनिकन क्या है। तर त्यो बेलाको बिजनेस मोडलमा चाहिँ अनेस्टली भन्दा त्यस्तो यो चेसिङ पिपुल गरेको होइन चाहिँ म भन्दिनँ। त्यो बेला चाहिँ I use to send DMs के, तर आफ्नो साथीलाई आफ्नो फ्यामिलीलाई चाहिँ होइन होइन, त्यहाँ चाहिँ स्पेसिफिक ग्रुपहरू थियो तिनीहरूलाई है। तर लास्ट इयर $50,000 US चाहिँ मैले एकजनालाई केही नभनिकन पनि कमाएको थिएँ क्या है। लिटरली जो मान्छेहरूलाई मलाई हुन्छ नि इमेल पठाए, जसले मलाई मेसेज पठाए, उनीहरूलाई रेस्पोन्ड गरेर होइन, जसले चाहिँ ह्याप्पी भए उहाँहरूले त्यो यो बिजनेस जोइन गर्नुभयो and that's how I made money होइन। कसैलाई पनि मैले यो मेरो बिजनेस हो है, यहाँ आउनु है भनेर भन्नु परेन क्या है। And that's a real freedom क्या, त्यो सेटिस्फ्याक्सन क्या। कहिले पनि हुन्छ नि तपाईँलाई अरूलाई आउनु आउनु भन्नुको सट्टा होइन, तपाईँको मलाई दिनु न भन्यो भने that's a different feeling नि त होइन। And that's why you will learn from this business है। अनि अर्को कुरा भनेको चाहिँ I love this business because like 95% चाहिँ मेरो फोनबाटै हुन्छ क्या है, किनभने कन्टेन्ट क्रिएसन हो मेन कुरा। कन्टेन्ट क्रिएसन भनेको लाइक 99% मेरो फोनबाटै हुन्छ होइन। मेरो फोन मसँग चौबिसै घन्टा हुन्छ होइन। त्यही भएर like wherever I go I can do business है। अनि तपाईँले एकचोटि यहाँ बिजनेसबाट होइन कसरी चाहिँ पैसा कमाउने त होइन त्यो सिक्नुभयो भने like you have financial freedom है। अब हुन्छ नि मलाई अब मेरो बच्चाहरूको छुट्टी आयो, ला कहाँ लाने होला, जहाँ गए पनि पैसा लाग्छ भनेर त्यो टेन्सन लिनु पर्दैन क्या। पहिला मैले बिजनेस सुरु गर्नुभन्दा अगाडि I'm not kidding, like युकेमा बस्नु भएको छ भने अथवा नेपालमै पनि अब त I don't think any country त्यस्तो सस्तो जस्तो लाग्दैन होइन। एक दिन बाहिर लानु पर्यो भने तपाईँले टिकटदेखि लिएर ट्राभलदेखि लिएर सानो के केही पनि नगरे एक दिन बाहिर जाँदा पनि 100 पाउन्डभन्दा बेसी नै लाग्थ्यो क्या है। That was still a cost होइन। त्यो मलाई एकदम ला भन्ने जस्तो हुन्थ्यो क्या। Now I don't care होइन। एभ्री हलिडेमा म उनीहरूलाई हलिडे लगेर आउँछु क्या, लाइक हुन्छ नि लाइक प्रपर हलिडे है। अब यस्तो जुन त्यो पैसा तिरेर जाने ठाउँहरूमा I don't mind, I can, किनभने अहिले इन्कम आइरहेछ नि त होइन। अगेन मैले यो ब्राग गर्नलाई भने होइन, मैले यस्तो गरिरहेको छु भनेर भने होइन कि it's possible for you too होइन, तपाईँले पनि गर्न सक्नुहुन्छ क्या है। त्यही भएर एकचोटि आफ्नो लाइफ इमेजिन गर्नुहोस् न होइन। If you start this business now है, यो हुन्छ नि 2025 एन्डसम्ममा चाहिँ your life could be completely different क्या होइन। You could have make consistent income online होइन। यो अनलाइनबाट तपाईँले कन्सिस्टेन्टली इन्कम गर्न सक्नुहुन्छ है। तपाईँको फ्लेक्सिबिलिटी हुनसक्छ, जहाँबाट पनि काम गर्न सक्नुहुन्छ है। तपाईँको फ्यामिलीसँग, तपाईँको बच्चाहरूसँग राम्रोसँग टाइम स्पेन्ड गर्न सक्नुहुन्छ होइन। मसँग पैसा छैन त्यही भएर म धेरै काम गर्नुपर्छ, ओभर टाइम गर्नुपर्छ भने टाउको दुखाउनु परेन होइन।
त्यो सबै कुरा चाहिँ पोसिबल कहिले हुन्छ भन्दा चाहिँ if you take action, होइन? किनभने तपाईँले एक्सन लिनु भएन भने तपाईँ अहिले जुन पोजिसनमा हुनुहुन्छ त्यही नै हुनुहुन्छ नि त, त्योभन्दा अगाडि त तपाईँ मुभ हुनु हुँदैन, होइन? You have to take action to make things happen है। किनभने तपाईँले नयाँ स्किल सिक्नु भएन होइन भने चाहिँ like you will be there where you are है, चेन्ज हुँदैन क्या है। त्यही भएर तपाईँहरूसँग चाहिँ दुईवटा चोइस छ। एउटा भनेको चाहिँ केही पनि नगर्नुहोस् होइन, स्टे इन सेम प्लेस होइन। त्यो किन हामी सबैसँग चोइस छ नि त लाइफमा होइन, लाइफमा हामी सबैसँग चोइस छ क्या। कुन चाहिँ कुरा चुज गर्ने हो त्यो चोइस अनुसार तपाईँको लाइफ डिफ्रेन्ट हुनसक्छ क्या है। अब अहिले केही पनि गर्नु भएन भने you will be there where you are होइन। मैले यो सेप्टेम्बर 2021मा यो बिजनेसमा जिरो स्किल जिरो नलेजबाट होइन, एकदम साई इन्ट्रोभर्ट हुन्छ नि, एकदम लाज लागि लागि पनि यो बिजनेस सुरु नगरेको भए होइन, यो बिजनेस सुरु गरेर एकदम अप्ठ्यारो मानी मानी यसरी कन्टेन्टहरू क्रिएट नगरेको भए होइन, म यहाँसम्म पुग्थेँ त? पुग्दिनँ थिएँ नि त होइन। I got here because I took action है। तपाईँहरूले पनि अब हुन्छ नि एक्सन लिनुभयो भने चाहिँ आफ्नो ड्रिम लाइफ चाहिँ तपाईँले अहिले बिल्ड गर्न सक्नुहुन्छ क्या है। सो चोइस is here होइन, कुन चाहिँ चुज गर्ने हो तपाईँको चोइस हो है। I mean तपाईँको नेक्स्ट स्टेप के हो भन्दा चाहिँ होइन, मैले यो मार्च महिनामा चाहिँ होइन मेरो चाहिँ 21 नेप्लिजहरूलाई चाहिँ हेल्प गर्ने प्लान छ मेरो होइन। यो बिजनेस स्टार्टअप गरेर यो बिजनेस स्किलहरू सिकाएर होइन कसरी चाहिँ तपाईँलाई हुन्छ नि मसँगै अगाडि लाने भन्ने हो है। I will show you my website in a minute है, के के छ, कस्तो छ, के हो मेरो offer, that I will show you है। ए भर्खर मैले देखेँ कुमारजीको मेसेज है। I will show you and you can decide होइन। और त्यो सबै इन्फर्मेसन हेरिसकेपछि अब तपाईँ चाहिँ रिप्लाईमा हेरिराख्नु भएको छ भने you can always send me message on Instagram, किनभने अहिले कति दुई तिनजना मात्रै आउनुभयो आएर न, I think timing अलिक भएन, बेलुका गर्नुपर्ने रहेछ जस्तो लाग्यो। Okay, anyways, let me show you how it works है त। Let me show you. Let's say this is my website है, makemoneywithkamala.com होइन, यो मेरो वेबसाइट हो। यो वेबसाइट भनेको चाहिँ मेरो फ्रिडम मेसिन हो क्या, अटोमेसन सिस्टम। मैले अघि भनेको थिएँ नि automation system is so important in this business भनेर है। अब कसैले अब मेरो let's show you मेरो टिकटकै देखाउँ न त फर्स्टमा कसरी चाहिँ यो काम गर्छ भन्दा चाहिँ है, यो मेरो टिकटक भयो होइन, टिकटकमा म चाहिँ होइन अरू केटी लगाएको छ, यो मेरो प्रोफाइल भयो है। अब मेरो प्रोफाइलमा मैले यो कन्टेन्टहरू हालेँ है। अगेन मैले यो एकदम जिरोबाट सुरु गरेको थिएँ कि, जिरो फलोवर्सबाट सुरु गरेको थिएँ हो। Now I have like 11K followers होइन। अब कति मेरो भाइरल गयो, अहिले मैले भने नि मेरो बिजनेस अलिकति डाउन भयो फेब्रुअरीबाट, मेरो भ्युजहरू कति डाउन भयो है। Anyways, that's not what I'm trying to show you. अब मेरो कन्टेन्टहरू हेर्नुभयो कसैले होइन, एन्ड you like it है। अनि मेरो सिटिएमा हुन्छ नि, अब तपाईँहरूले चाहिँ ल मेरो बायोमा चेक गर्नुहोस् भने अरे, अब कसैले चेक गरे है, from there you will get to this page होइन। यसलाई भन्छ क्याप्चर पेज है। क्याप्चर पेज भनेको के हो भन्दा चाहिँ तपाईँले एकचोटि यहाँ इमेल एड्रेस यसरी हाल्नुभयो भने होइन, एउटा चाहिँ के हुन्छ भने चाहिँ यो इमेल लिस्ट चाहिँ मेरो अघिको यो सिस्टममा आयो भन्ने एकाउन्ट छ नि होइन, यहाँ रेजिस्टर हुन जान्छ क्या है, यहाँ रेजिस्टर हुन जान्छ। For example contact like 4530 होइन, यति धेरै मान्छेहरूले चाहिँ यो इमेल एड्रेस हालेर चाहिँ मेरो सिस्टममा आयो है। कसरी भन्दा चाहिँ they came here क्या हुन्छ नि, यहाँ आएर चाहिँ इमेल एड्रेस हाले अघिकोमा है, अप्टिन पेज छ नि, यहाँ आएर उनीहरूले इमेल एड्रेस हाले। त्यसपछि मेरो भिडियो पेज छ, यो भिडियो पेजमा चाहिँ मैले चाहिँ अलिकति एक्सप्लेन गरेको छु कस्तो पोटेन्सियल छ यो बिजनेसबाट, तपाईँलाई इन्ट्रेस्ट छ कि छैन हुन्छ नि, मेरो लाइफ कसरी चेन्ज भयो, I explain it होइन। यो हेरिसकेपछि यहाँ मुनि चाहिँ टेस्टिमोनियल्सहरू छ है। टेस्टिमोनियल्स भनेको के भन्दा चाहिँ हुन्छ नि, अब हामीले अनलाइनबाट सामान किन्नको लागि हामीलाई रिभ्यू चाहिन्छ नि त होइन, हामीले रिभ्यू हेर्छौँ नि त, किनभने हातले यसरी छोपेर क्वालिटी राम्रो छ कि छैन, कस्तो हो के हो भनेर छान्न त मिल्दैन। भनेपछि वेयर we depend भन्दा चाहिँ रिभ्यूहरूमा हो नि त होइन। हो, अब अनलाइन बिजनेसको लागि पनि तपाईँले डिपेन्ड केमा हुने भन्दा चाहिँ टेस्टिमोनियल्समा हो क्या है। हो, यो टेस्टिमोनियल्स चाहिँ अब जसले चाहिँ रिजल्ट पाइरहेको छ होइन उनीहरूले दिइरहेको है। अनि if you ready then you can say I am ready है। त्यति गर्नुभयो भने again I am not tech savvy, मैले यो बनाएको केही पनि होइन कि, मैले मेरो भिडियो बनाएँ, अब भिडियो सबैले बनाउँदैन कि, हाम्रो मिसेल ओनेल जसले चाहिँ यो बिजनेस बनायो नि उसकै पनि भिडियो छ क्या, धेरैले त्यो नै हाल्ने हो, मैले आफ्नो भिडियो रिसेन्टली मात्र हालेको है। यो सबै मलाई डन फर you हो क्या, मैले आफूले बनाएको कुरा होइन है।
अब यसमा चाहिँ सबै कुरा एक्सप्लेन हुन्छ क्या, लाइक यो बिजनेस भनेको के हो, कसरी गर्ने, step 1, step 2, step 3 होइन। अनि मेरो स्टोरी छ, मलाई कसैले चिनेको छैन भने मेरो राम कहानी सबै छ यहाँ होइन। अनि यो बिजनेस कसरी काम गर्छ त है, त्यो सबै कुरा छ होइन। अनि कसको लागि यो बिजनेस होदेखि लिएर अगेन मोर टेस्टिमोनियल्स है, like you just check it out। अलिकति टाइम दिनुभयो भने यहाँ तपाईँले सबै डिटेल्सहरू सिक्नुहुन्छ होइन। प्यासिभ डेली ब्लु प्रिन्टमा चाहिँ हुन्छ नि, अब $300कोमा तपाईँले के सिक्नुहुन्छ है, डिजिटल मास्टरी जुन चाहिँ 600 हो त्यसमा तपाईँले के पाउनुहुन्छ होइन, अनि $900मा तपाईँले के सिक्नुहुन्छ, you have got all the details in here है। प्लस बोनसेसहरू तपाईँले एकचोटि इनरोल गर्नुभयो भने के के पाउनुहुन्छ त्यो पनि सबै यहाँ छ क्या है। यो सबै कुरा मलाई एक एकजनालाई भन्नु परेन नि त होइन, उहाँहरू चाहिँ एक आएर सबै आफै चेक गर्न सक्नुहुन्छ नि त होइन। यो सेसिलिया जेको भन्ने त्यो हाम्रोमा चाहिँ साउथ अफ्रिकाको सेल्फ मेड मिलियनर्सहरू एकदम धेरै छ क्या है, because like they are really hard working honestly भन्दा चाहिँ है। अब $900को अब इन्भेस्ट गर्ने भए यहाँबाट जाँदा भयो होइन, होइन म 600बाट सुरु गर्छु भन्दा यहाँ भयो, 300 यहाँ भयो, 100 यहाँ भयो है। Like you just have to click here and you will get to the payment link है। भनेपछि यहाँबाट बिजनेस गर्नको लागि लाइक सबै डिटेल्सहरू यहाँ छ है। अब कसैलाई अब लेगेसी बिल्डरमै जोइन गर्छु भन्नुभयो भने पनि लाइक एकचोटि क्लिक गऱ्यो भने पेमेन्ट हुन्छ नि, लिङ्क पनि त्यही छ क्या है। उहाँहरूले मलासँग कुरा गरिराख्नु परेन नि त, लिटरली उहाँसँग पेपाल छ भने पेपालबाट तिर्दा भयो होइन, पेपाल छैन मसँग अहिले म कार्ड पेमेन्ट गर्छु भन्दा पनि कार्ड पेमेन्ट गर्दा पनि भयो है। अब नेपालको मान्छेले चाहिँ अब यसरी कार्ड पेमेन्ट गर्नको लागि you have certain restriction होइन, 500 मात्रै तिर्न मिल्छ नि त इन्टरनेसनल है। अब कि तपाईँले ब्याङ्क टु ब्याङ्क ट्रान्सफर गर्नु पर्यो होइन, कि नभए चाहिँ तपाईँले के भन्छ त्यो डेली ब्लु प्रिन्ट छ नि 300को, त्यहाँबाट सुरु गर्नु पर्यो होइन। तर के चाहिँ डिफ्रेन्स छ त भन्दा चाहिँ होइन, अब कतिजना चाहिँ यहाँ कन्फ्युज हुन्छ क्या, फेरि 725 छ किन 900 छैन भनेर होइन। यो चाहिँ स्क्वायर भन्ने ऊ हो क्या है, तपाईँको स्ट्राइप, तपाईँको पेपालमा चाहिँ करेन्सी चेन्ज गर्न मिल्छ क्या, तपाईँ युकेमा बसेर पनि डलरमा हुन्छ नि त्यो करेन्सी चेन्ज गर्न मिल्छ। स्क्वायर भन्ने यो पेमेन्ट गेटवेमा चाहिँ तपाईँ जुन कन्ट्रीमा हुनुहुन्छ नि त्यही कन्ट्रीको पेमेन्ट गेटवे मात्रै हुन्छ क्या है। अब क्यानाडामा भए क्यानेडियन हुन्छ नि डलर होइन, अब युएसएमा भयो भने त प्रब्लमै भएन, युएस डलर नै भयो है, जापानमा भयो भने चाहिँ जापानिज येन त्यस्तो हुन्छ क्या है। सो don't get confuse है। त्यति भइसकेपछि लाइक वान्स you join, तपाईँले चाहिँ $29को वेबसाइट तिरिसकेपछि you get access to everything होइन, एभ्रिथिङ लाइक यो प्रोग्राम, कम्युनिटी सबैको एक्सेस हुन्छ क्या है। अघि मैले देखाएको जस्तै if you are not ready for pay like 900, you can choose whichever you wanna go with है। अनि त्यसपछि के हुन्छ त, तपाईँले एकचोटि प्रोग्राम सुरु गरेपछि भन्दा चाहिँ यहाँ तपाईँले एक्सेस हुन्छ हो। यो भनेको चाहिँ कजाबी हो क्या है। कजाबी भनेको चाहिँ यहाँ चाहिँ तपाईँले सबै ट्रेनिङहरू स्टेप बाई स्टेप होइन सबै कुराहरू चाहिँ सिक्नुहुन्छ है। अघि मैले डन फर you system भनेको थिएँ नि होइन, त्यो डन फर you system मैले बनाएको होइन क्या, एउटा बटन क्लिक गर्न साथ everything was imported in my funnel होइन। त्यो चाहिँ सबै कुरा यहाँ छ क्या। अब डिपेन्डिङ अब तपाईँले कुन चाहिँ, यो सबै डिजिटल प्रडक्ट्सहरू हो क्या है। डिजिटल प्रडक्ट्स अघि मैले भने नि $100को, 600को, 300को, 900को डिजिटल प्रडक्ट हो। तपाईँले जुन प्रडक्टबाट सुरु गर्नुभयो नि त्यहीँबाट तपाईँले ट्रेनिङ सुरु गर्ने हो होइन। त्यो ट्रेनिङ भित्र चाहिँ तपाईँले you will learn A to Z के सबै कुरा के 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 एक्सपेक्ट गर्ने, कजाबीदेखि लिएर जिरो नलेज जिरो स्किल छ भने पनि एकदम बेसिक कुराहरू सबै कुरा सिक्नुहुन्छ क्या है। यहाँबाट चाहिँ म यो अटोमेसन सिस्टमको बारेमा कसरी चाहिँ अटोमेट गर्ने सबै कुरा छ क्या। अगेन तपाईँले आफूले हुन्छ नि त्यो इन्स्ट्रक्सन फलो गर्न सक्नुभयो भने that's all you need, you don't have to be technical, त्यो त्यस्तो टेक्निकल कुरा चाहिँदैन क्या यो बिजनेस गर्नको लागि है। So these are all the trainings होइन, सबै कुरा यहाँ छ। अनि त्यसपछि तपाईँले अर्को के पाउनुहुन्छ भन्दा चाहिँ डिजिटल ग्रोथ कम्युनिटीमा एक्सेस पाउनुहुन्छ है। किन चाहिँ यो प्रोग्राम मलाई बेस्ट लाग्छ त होइन, किनभने मसँग यो मात्रै प्रोग्राम छैन नि त, I have so many programs होइन। मसँग इन्फिनिटी प्रोसेसिङ सिस्टम भन्ने पनि मार्केट रिसेल राइट भएकै प्रोग्राम हो क्या है। I don't promote that, किन भन्दा चाहिँ त्यो चाहिँ तपाईँले ट्रेनिङ कोर्स मात्र किन्नुहुन्छ क्या, त्यहाँ कोचिङ छैन क्या है। कोचिङ नभएपछि सक्सेस रेट एकदम कम हुन्छ क्या अनेस्टली भन्दा होइन, किनभने कोचिङ भन्ने कुरा चाहिँ हामीलाई एकदम चाहिन्छ है। त्यसो नभएको भए हामी बुक पढेर घरबाटै सबै कुरा गरिहाल्थ्यौँ नि, किन यति धेरै पैसा सिद्ध्याएर स्कुल कलेज जान्थ्यौँ नि त होइन। हो, यो कम्युनिटीमा चाहिँ तपाईँले लाइभ कोचिङहरू पाउनुहुन्छ कि, त्यो भनेको चाहिँ अनलाइन युनिभर्सिटी जस्तै हो कि। यो जति पनि छ नि यो जुम लिङ्क हो कि, यो तपाईँहरू जसरी यहाँ आउनुभयो नि त्यसरी नै हाम्रो चाहिँ कलहरू भइरहेको छ कि। यो लेगेसी कल भनेको चाहिँ लेगेसी मेम्बरहरूले मात्रै पाउँछ कि, जसले चाहिँ $900 तिरेर आयो नि होइन, त्यो चाहिँ मिसेल ओनेल आफैले कोचिङ दिने हो एभ्री विक है। यो legacy call, legacy call, legacy call छ नि, यो चाहिँ लेगेसी मेम्बरहरूले मात्रै पाउँछ। लेगेसी मेम्बरहरूले त्यो चारैवटा प्रडक्टहरू चाहिँ मार्केट रिसेल राइट्स पाउनुहुन्छ क्या है। प्लस त्यो एकचोटि $29 तिरेपछि त्यो डन फर you system भने नि होइन, त्यो मैले जुन देखाएको सिस्टम छ नि त्यो पनि सबै एकैचोटिमा पाउनुहुन्छ है।
अब तपाईँ यहाँ हेर्नुभयो भने लिङ्क चाहिँ कजाबीमा छ क्या, किनभने यो लेगेसी बिल्डर मेम्बरहरूलाई मात्रै भएको भएर you can't get access to it यदि तपाईँले अरू लेभलमा जोइन गर्नुभयो भने। अब यहाँ भयो भने you can get it, like हुन्छ नि, जुम लिङ्क यहाँबाट सिधै जान सक्नुहुन्छ है। अर्को कुरा कस्तो छ भने होइन, हाम्रो चाहिँ डेली ऊ हुन्छ क्या। अब मिसेल ओनेल अब भनेको चाहिँ ओभियसली यदि तपाईँहरूले चिन्नु भएको छैन भने like she is a single mom होइन, सिङ्गल मम हो, छ छवटा बच्चाको आमा होइन, पाँचवटाको ग्रान्ड किड, त्यस्तो यङ मान्छे पनि होइन होइन, त्यस्तो टेक्निकल मान्छे पनि होइन, but she is running multi millionaire business होइन। कसरी भन्दा चाहिँ विथ डिजिटल प्रडक्ट्स है। अनि उहाँले चाहिँ हामीलाई डेली ऊ दिनुहुन्छ क्या है, डेली भिडियोजहरू दिनुहुन्छ है। अब हाम्रो विन सेक्सनमा गयो भने like so many people are making lots of money, 50K in 2 months है, first 300 sale, 900 sale, $300 content रे के के हो के के हो, यहाँ सबैजनाले यति धेरै पैसा कमाइरहेको छ क्या है। लाइक how भन्दा चाहिँ because हामीले चाहिँ एभ्री डे ट्रेनिङ पाउँछौँ क्या। अरू अरूमा जस्तो हुन्छ नि, त्यो अघिको त्यो स्टेप बाई स्टेप त्यहाँ भिडियो ट्रेनिङ त छँदैछ होइन, प्लस हामीले कोचिङहरू पाइरहेको छौँ कि हप्ताको चार पाँचचोटि नै पाउँछौँ होइन। जहिले मन लाग्यो, जहाँ तपाईँलाई अलिकति कमी जस्तो लाग्यो, you can attend those coachings है। अनि अर्को भनेको चाहिँ हाम्रो यो 0 to 30K यो हुन्छ नि एभ्री डे क्या, यो चाहिँ एकदम छोटो हो क्या। यो फेब्रुअरीमा मैले नभ्याएँ त यहाँ चाहिँ लिटरली हेर्नुभयो भने 5-6 मिनटको क्या है, 5-6 मिनटको ट्रेनिङ हो। यो ट्रेनिङ चाहिँ एकदम प्र्याक्टिकल ट्रेनिङहरू दिन्छ क्या उसले चाहिँ। अब कसरी भिडियो क्रिएट गर्ने, के एक्सन लिने होइन, आफ्नो स्टोरी कसरी सेयर गर्ने कस्टमरहरू एट्र्याक्ट गर्नको लागि, तपाईँको सेभेन सेकेन्ड रुल भनेको के हो, एभ्रिथिङ क्या, इमेल मार्केटिङको लागिदेखि लिएर न्युज लेटर है, सबै कुरा क्या, आफ्नो भिजन कसरी बलियो पार्ने होइन, you will learn everything क्या है। यहाँ उ गर्नुभयो भने like you have so many trainings in here है। यो ट्रेनिङहरूले गरेर हो क्या खासमा रिजल्ट मान्छेले धेरै पाउने, किनभने सबै मान्छेहरूसँग टाइम धेरै छैन नि त होइन। टाइम नभएपछि like if you have actionable step होइन, दिनदिनै ऊ भयो भने एउटा त मोटिभेसन चलिरहेको छ होइन, ह्या आज मलाई गर्नु मन लागेन भन्ने हुँदैन होइन। एकछिन यो ट्रेनिङ हेऱ्यो भने ऊ चाहिँ त्यो पावर हाउस जस्तै छ क्या है, उसको त्यो ट्रेनिङ हेरेपछि you will be like okay I need to do it भन्ने जस्तो हुन्छ होइन। प्लस यो चाहिँ सबै प्रुभन स्ट्राटेजीहरू हो क्या, उसले यो स्ट्राटेजीहरू इम्प्लिमेन्ट गरेर नै मिलियनौ कमाइरहेछ नि त होइन। त्यही स्ट्राटेजीहरू चाहिँ हामीसँग सेयर गर्ने हो क्या फर फ्री होइन। यो कोचिङहरू तपाईँले सबै फ्रीमा पाउने हो क्या। वान टाइम इन्भेस्टमेन्ट त्यो प्रोग्रामको लागि गर्नुभयो भने तपाईँको यो जुन वेबसाइट बनायो नि त्यो वेबसाइट फर फ्री हो होइन, यो कोचिङहरू सबै फ्री हो, त्यो चारैवटा मार्केट रिसेल राइट जुन पाउनुहुन्छ त्यो सबै फ्री हो। अनि त्यसपछि यहाँबाट पाएर तपाईँले मन्थली रिकरिङ इन्कम गर्ने, आफ्नै प्रडक्ट बनाउने, that's all for free है, सबै कुरा फ्री हो नि त। मैले यही एउटा मात्र प्रोग्राम देखाएको छु कि जहाँ यति धेरै कुरा नि तपाईँले फ्रीमा पाउनुहुन्छ कि। पहिला मेरो हुन्छ नि हाई टिकट एफिलिएट मार्केटिङ भने नि यस्तो यस्तो गर्दा चाहिँ प्रोग्राम किन्थेँ, कोचिङ आउँदैन थियो। कोचिङको लागि 5-6 महिनाको लागि 2-3 हजार 5 हजार कति तिरेँ तिरेँ, त्यो चाहिँ एक्सपायर हुन्थ्यो क्या, 6 महिना अनि सिद्धियो, अनि फेरि रिन्यू गर्नु पर्थ्यो कि अर्को कोचलाई हायर गर्नु पर्थ्यो। It was so costly होइन। अनि त्यो कोचहरू त्यस्तो सक्सेसफुल पनि थिएन क्या, हुन्छ नि अलिअलि पैसा कमाएर 100-200 थाउजन्ड कमाएर। वेज here तपाईँले मल्टाइमिलियनर कोचको डाइरेक्ट कोचिङ पाउनुहुन्छ क्या। प्लस अरू अरू हुन्छ नि 6 figure 7 figure entrepreneur भनेको जसले चाहिँ अहिले धेरै पैसा कमाइरहेछ नि होइन, महिनाको 20-30 हजार 40 हजार कमाउनेहरूले पनि हामीलाई विकली ट्रेनिङ दिनुहुन्छ क्या है। So you can have a all that for free होइन। त्यही भएर यो चाहिँ एकदम नो ब्रेनर अफर हो है। अनि अर्को कुरा भनेको चाहिँ यदि तपाईँले चाहिँ साँच्चै नै यो बिजनेस गर्ने प्लान गर्नुभयो होइन, साँच्चै नै यो बिजनेसमा अगाडि जाने प्लान गर्नुभयो भने चाहिँ म चाहिँ वान अन वान कल चाहिँ जाँदिनँ कि अनेस्टली भन्दा, because it cost my time right. त्यही भएर सिरियसली भन्दा चाहिँ वान अन वान कल चाहिँ म खासै दिन्न क्या अनेस्टली भन्दा होइन। It's more group coaching, group coaching हाम्रो विकली ग्रुप कोचिङ हुन्छ which is amazing, किनभने हाम्रो डिजिटल ग्रोथ कम्युनिटीमा धेरै ट्रेनिङहरू छ नि त होइन। तर ह्याभिङ सेइङ that तपाईँ नयाँ हुनुहुन्छ भने one on one coach will help as well है। अब मेरो लेगेसी बिल्डर मेम्बरहरूलाई यदि उहाँ जोइन गर्नुभयो भने, hi Bima says thank you for joining होइन, उहाँहरूलाई चाहिँ मैले अहिले दिएको यो चाहिँ है offer one on one call to plan your game plan के एकदम नयाँ हुनुहुन्छ भने चाहिँ ओके कसरी चाहिँ सेटअप गर्ने, कहाँबाट सुरु गर्ने, के गर्ने, स्टेप बाई स्टेप के हुन्छ नि त्यो सबै गर्नेछु है। अनि website fee from my side, त्यो वेबसाइट फी चाहिँ $29 हो होइन। तपाईँ जुनसुकै लेभलमा जोइन गर्नुभयो भने $29 हो। तपाईँ पछि त्यो प्रोग्राममा अपग्रेड गर्दै जानुभयो भने पनि every time you upgrade you have to pay $29 है। त्यो अब तपाईँ चाहिँ डिजिटल मास्टरी 600 अथवा लेगेसी बिल्डरमा अहिले जोइन गर्नुभयो भने that website fee is from my side as a bonus for you है। अनि प्लस अब मेरो विकली कोचिङ र मेसेन्जर सपोर्ट त पाउने नै भयो है। एगेन Thank you for being here है। अब 2025को मे मार्च आइसक्यो है। ओ my God, time भनेको कस्तो जान्छ कि म दङ्गै पर्छु कि हेर्दा हेर्दै मार्च पनि आएँ। अब तपाईँले मार्चमा पनि एक्सन लिनु भएन, सोचिराख्नु भयो भने सोचे सोचे हुन्छ क्या, you will never get to where you want to go, honestly भनेको है। त्यही भएर टेक एक्सन होइन। अब साँच्चै यो ट्रेनिङ तपाईँले किन इन्ट्रेस्ट के अरे जोइन गर्नुभयो भने चाहिँ you're interested होइन, तपाईँलाई केही कुरामा त पिन्छ नि त होइन। Either you don't have time or you don't have money होइन, दुइटामा एउटा त हो क्या फर स्योर है। अर तपाईँसँग दुइटै भए पनि you want to make your life better है, तपाईँले गर्न सक्नुहुन्छ क्या है। तर त्यसको लागि एक्सन लिनु पऱ्यो क्या है, त्यसको लागि सिक्नु पऱ्यो स्किलहरू। त्यो सिक्नको लागि I think best way is to do it is from the blueprint क्या हुन्छ नि। किन भन्दा चाहिँ म आफैले पनि जति मिसेलले सिकाउँछ नि त्यति धेरै सिकाउन सक्दिनँ क्या, अनेस्टली कुरा है। किनभने उसको जतिको एक्सपिरियन्स मैले अहिलेसम्म पनि उ गरेको छैन। I'm in mastermind होइन, म सिक्दैछु होइन, मेरो पनि अब प्रडक्टहरू म निकाल्न जाँदैछु, will take time होइन। तर यो जुन blueprint done for your product, done for your system, you don't get it in other places है। त्यही भएर एक्सन लिनु होला है। यदि केही क्वेसन छ भने fire me, I'm here. भन्नुहोस् ल, केही क्वेसन छ?
हेलो कमलाजी, नमस्कार।
नमस्ते, नमस्ते ब्रदर। खै क्यामेरा अन गर्नुहोस् न हौ, तपाईँ त कस्तो क्यामेराको पछाडि लुक्नु भयो त। Bhima sis, turn your camera on.
Okay.
Hello, hello, कहाँबाट हुनुहुन्छ कुमारजी?
म पोर्चुगल।
Okay, Portugal, nice.
देखेको छ त छैन होला।
देखेको थिएँ, अँ देख्यो देख्यो।
ओके।
हजुर, के क्वेसन छ होला?
त्यही लाइक सुरुमा तपाईँले भनेको त्यो लाइक 100, 600, 900को बन्डल किन्ने हो कि फर्स्टमा त्यो 29 भन्नुभएको छ नि, त्यो गर्ने फर्स्ट स्टार्टिङ गर्ने चाहिँ कसरी हो न्युबीले चाहिँ?
न्युबी भनेको फर्स्ट स्टेप भनेको तपाईँको यहाँ जाने हो है। मेरो makemoneywithkamala.com हुन्छ नि, मेरो अब प्रोफाइल लिङ्कहरूमा छ नि त, यो वेबसाइट छ नि त।
अलरेडी रजिस्टर छ मेरो।
ओके, एकचोटि तपाईँले इमेल एड्रेस रेजिस्टर गर्नुभयो भने के हुन्छ भने तपाईँको यो पेज आउँछ है। यो पेज स्किप गरेर अर्कोमा जानुभयो भने you get to my website होइन।
हजुर।
यो वेबसाइट यदि 900मा तपाईँले लेगेसी बिल्डर प्रोग्राममा सुरु गर्ने हो भने चाहिँ यहीँबाट सुरु गर्दा भयो, तपाईँलाई पेमेन्ट लिङ्कमा पठाउँछ। फर्स्टमा तपाईँले तिर्ने भनेको चाहिँ कोर्सको लागि हो क्या है, त्यो ब्लु प्रिन्टको लागि हो। त्यो कोर्सको लागि तिरिसकेपछि then you pay the $29 website fee है। अगेन
वेब चाहिँ लाइक एभ्री मन्थ 29 हो कि वान टाइम only?
One time हो।
ओके।
वान टाइम मात्रै हो, एभ्री मन्थ होइन है।
हजुर।
अब तपाईँ चाहिँ अब अरू अरू लेभलमा भयो भने चाहिँ अलिकति स्क्रोल डाउन गर्नुपर्छ, अझै अलिक मुनि छ क्या त्यो डिजिटल मास्टरी हुन्छ नि, डेली ब्लु प्रिन्ट चाहिँ अलिक मुनि छ। कुन चाहिँ लेभलमा स्टार्ट गर्ने प्लानमा हुनुहुन्छ र?
मैले चाहिँ लाइक डिजिटल मार्केटिङ नै गरौँ भनेको हो होइन। तर
होइन, त्यही त, कुन चाहिँ कोर्सबाट स्टार्ट गर्ने विचार?
कोर्स मैले चाहिँ अहिले स्टार्टिङमा त एकदम लो कस्टबाटै हो भनेको, अब त्यहाँ हेर्नुपर्छ लाइक 100 कति के के छ होइन।
लो आउट चाहिँ brother start with 300, किन भन्दा चाहिँ है 100मा चाहिँ धेरै कोर्सेस छैन एउटा कुरा चाहिँ है।
उम्,
अनि अर्को कुरा भनेको चाहिँ तपाईँले मार्केट रिसेल राइट्स पनि 100को मात्रै पाउनुहुन्छ क्या है।
उम्,
त्यही if you start from 300, त्यहाँबाट चाहिँ you have अलिकति म तपाईँलाई देखाउँछु है, अलिक पुग्ने ट्रेनिङ छ भनौँ न त्यहाँबाट होइन, कोचिङ त पाउनुहुन्छ नै, but still I think it matters a lot है।
उम्,
यो जुन ट्रेनिङ लन्च बारमा हुन्छ नि $100को है, यो ट्रेनिङहरू तपाईँको यो डेली ब्लु प्रिन्टमा पनि छ, प्लस एडिसनल ट्रेनिङहरू छ क्या है।
हुन्छ।
यो तपाईँको आइडियल कस्टमरहरूलाई कसरी चिन्नेदेखि लिएर हुन्छ नि, भिडियो कन्टेन्टहरू, स्टोरी कसरी सेल गर्ने, आफ्नो ब्रान्ड कसरी बनाउने होइन, त्यो सबै यसमा छ क्या है। किनभने सक्नुहुन्छ भने चाहिँ त्यहाँबाट गर्नुहोस् भन्छु म। तपाईँले अब डिजिटल मास्टरी अथवा लेगेसी बिल्डरमा जानुभयो भने त्यो जुन $29 website fee हुन्छ नि, त्यो चाहिँ मेरो तर्फबाट गिफ्ट हुन्छ।
उम्।
But it's up to you wherever you wanna start with.
होइन, स्टार्टिङमा त मैले सुरुमा चाहिँ त्यहाँभित्र जुन पसिसकेपछि रिसर्च गर्नु पर्यो होइन, एन्ड then यो चाहिँ सुरुमा जानुभन्दा अगाडि नै पे गर्ने हो कि like after research and then तपाईँ त्यहाँको अब तपाईँहरूले भने जस्तै ए कति धेरै मान्छेहरूले कमाएको हुन्छ होइन, तिनीहरूको स्टोरीहरू गरेर अनि अनि ल अब चाहिँ म सक्छु टाइप अफ भएपछि चाहिँ अनि मैले पे गर्ने हो, त्यो चाहिँ बुझ्नु भयो।
तपाईँले बिजनेस सुरु गर्ने भएपछि होइन, you got all the details already honestly भन्दा यो वेबसाइटमा सबै डिटेल्सहरू छ क्या है, टेस्टिमोनियल्सहरू पनि त्यही नै छ क्या।
एक्ज्याक्टली। अँ।
यो either in or out, त्यति मात्रै हो क्या, होइन? अब तपाईँ युनिभर्सिटी जोइन गरे जस्तै हो क्या। अनेस्टली भन्दा यो भनेको चाहिँ अनलाइन युनिभर्सिटी जोइन गरे जस्तै हो क्या। तपाईँले यो अनलाइन युनिभर्सिटी जोइन गर्नको लागि, होइन, पहिला म युनिभर्सिटी जान्छु, एक वर्ष पढ्छु अनि फी तिर्छु भनेर त मिल्दैन नि त, होइन?
एक्ज्याक्टली, त्यो त मिल्दैन।
That's how it is. Same here. तपाईँले पहिला कोर्स किन्नु पर्यो है। कोर्स किनिसकेपछि then you get access to everything. तपाईँको ट्रेनिङदेखि लिएर, कोचिङदेखि लिएर, मेरो सपोर्टदेखि लिएर, then you get access to everything.
ए ओके। अनि तपाईँले त्यो भनेको 29को चाहिँ भन्नुभएको थियो नि, त्यो चाहिँ जस्ट के को लागि मात्रै हो?
त्यो चाहिँ वेबसाइटको लागि हो क्या। मैले अघि देखाएको थिएँ नि मेरो वेबसाइट।
ए ए ए।
This is my website actually. यो वेबसाइट चाहिँ मैले बनाएन क्या, उनीहरूले बनाइदिन्छ क्या।
ए।
अनि तपाईँले गर्ने भनेको चाहिँ हुन्छ नि, लाइक फर इक्जाम्पल, लाइक मेरो स्टोरी छ नि अब, अनि पेमेन्ट लिङ्कहरू त चाहियो नि त, होइन?
उम्, उम्, उम्,
पैसा त आफ्नो ब्याङ्कमा ल्याउनु पऱ्यो नि त, होइन? अब तपाईँले यहाँबाट क्लिक गर्ने बेला यो पैसा कसैले तिर्यो भने, होइन, कार्डबाट पेमेन्ट गर्नुहोस् कि पेपालबाट तिर्नुहोस् कि, त्यो पैसा मेरो ब्याङ्कमा आउँछ नि त, हो।
हो।
त्यही तपाईँको त्यो पेमेन्ट गेटवेहरू कनेक्ट गर्ने हो, होइन?
एक्ज्याक्टली। ए।
त्यो के भन्छ, makemoneywithkamala.com यो छ नि, यो मेरो डोमेन हो क्या।
उम्,
तपाईँले पनि त्यस्तो एउटा डोमेन किन्नुपर्छ, होइन? हो, त्यो डोमेनको लागि डिपेन्ड्स, तपाईँले गोड्याडीमा जाने हो कि नेमचिप जाने हो कि, त्यो डिफ्रेन्ट त्यो कम्पनीहरू छ भनौँ न त्यस्तो बेच्नेहरू, होइन?
उम्,
हो, त्यहाँबाट यस्तो डोमेन र प्रोफेसनल इमेल त्यतिको लागि $20देखि $50 जति लाग्छ I think. त्यो चाहिँ वार्षिक हो क्या, एभ्री इयर तपाईँले रिन्यू गर्नुपर्छ, होइन? हो, त्यति कनेक्ट गर्ने हो क्या तपाईँको सिस्टममा, त्यति हो तपाईँको काम है। अरू यो सबै कुरा भनेको चाहिँ मैले गरेको होइन कि, उनीहरूले अलरेडी डन फर यो सिस्टम दिए हो। त्यसको लागि चाहिँ तपाईँले $29 तिर्ने हो क्या है। मार्केट रिसेल राइट भएको प्रोग्राममा कसरी चल्छ भन्दा चाहिँ है, तपाईँले जुन त्यो यो प्रडक्ट किन्नुहुन्छ नि, let's say तपाईँले डेली ब्लु प्रिन्टमा 300मै जोइन गर्नुभयो हो, त्यो तिन सय डलर चाहिँ जब यहाँबाट तपाईँले तिर्नुहुन्छ नि, त्यो पैसा चाहिँ सिधै मेरो ब्याङ्कमा आउँछ क्या।
एक्ज्याक्टली। ए।
भयो, त्यो चाहिँ मेरो मनी हो क्या। I don't have to share with anyone and that's best part about this business. के हुन्छ नि, अरू अरू बिजनेसमा जस्तो हुन्छ नि, तपाईँले आफूले काम गरेर कमाएको पैसा कसैलाई पनि सेयर गर्नु पर्दैन, इभन कम्पनीलाई पनि सेयर गर्नु पर्दैन कि है। कम्पनीले के पाउँछ भन्दा चाहिँ यो $29को वेबसाइट फी जुन तिर्नुहुन्छ नि, होइन, त्यो चाहिँ कम्पनीले पाउँछ क्या।
त्यो प्रडक्टहरू चाहिँ लाइक त्यहीँ भित्र हुन्छ कि आफूले सर्च गर्नुपर्ने के हुन्छ?
प्रडक्टहरू डिजिटल प्रडक्टहरू हो, होइन? यहाँबाट पाउने चाहिँ डिजिटल प्रडक्टहरू हो है यो।
उम्, किनभने म अघि फर्स्टमा होइन, म 11:30मा मात्रै जोइन भएँ, त्यही भएर चाहिँ मलाई अगाडिको केही पनि थाहा भएन क्या।
That's okay. यो चाहिँ प्रडक्टहरू नै हो क्या है। एगेन डिफरेन्स, तपाईँले अगाडिको छुट्याउनु भयो, त्यो भएर अलिक बुझ्न गाह्रो हुन्छ कि आइडन। तपाईँले भने नि यस्तो फिजिकल प्रडक्टहरू, यो अब मेरो हुन्छ नि, अब उहिले पाएको ट्रफीहरू हो क्या, होइन?
उम्,
यस्तो ट्रफी, एनिथिङ, let's चाहिँ फोनैको कुरा गरौँ न, होइन?
उम्,
यो चाहिँ फिजिकल प्रडक्ट हो नि त। धेरै मान्छेलाई फिजिकल प्रडक्ट भनेपछि बुझ्छन् क्या, किनभने हाम्रो हातमा आउँछ, हामीले चलाउँछ, किन people get it.
उम्, उम्,
Digital product भनेपछि अलिकति बुझ्न गाह्रो छ, किन भन्दा चाहिँ it's all online, होइन? अनलाइन भएको भएर अलिकति बुझ्न गाह्रो छ क्या। तर डिजिटल प्रडक्ट भनेको चाहिँ राम्रो के छ भन्दा चाहिँ अब यो हुन्छ नि फिजिकल प्रडक्ट जस्तो हामीले हुन्छ नि अरूसँग किन्नु परेन, किनेको किने गर्नु परेन, होइन? सिपिङ गर्नु, स्टोरेज गर्नु परेन, प्याकेजिङ, पोस्टिङ गर्नु परेन, केही पनि गर्नु परेन क्या है।
हजुर। उम्,
डिजिटल प्रडक्टहरू भनेको चाहिँ यस्तै ई कोर्सेसहरू हुन्छ नि, अनलाइन कोर्सेसहरू, कोचिङ क्लासेसहरू, तपाईँले अब हुन्छ नि let's say त्यो इ बुकहरू हुन्छ नि, अब कसैलाई वेट लुज गर्नु मन छ अरे, तपाईँ चाहिँ एकदम हुन्छ नि अब वेट लुज गर्नलाई न्युट्रिसनिस्ट हुन्छ कि अब त्यो फिटनेस कोच हुन्छ नि, त्यस्तोहरूले इ बुकहरू हुन्छ नि, जसले चाहिँ अब त्यो आफैले त्यो अनलाइनमा बनाएर त्यस्तो बेच्न सक्नुहुन्छ नि त, होइन?
उम्,
हो, त्यस्तो चाहिँ प्रडक्ट हो क्या।
उम्,
So these are all digital product. यो चाहिँ तपाईँको अनलाइन कोर्सेस किने जस्तै हो क्या, होइन? फर इक्जाम्पल मैले 2008मा ड्राइभिङ टेस्ट गरेको थिएँ क्या है, like it's been donkey years, बुढी भयो। 2008मा मैले ड्राइभिङ टेस्ट गर्दा नि मैले एउटा बुक किनेको थिएँ यसरी ड्राइभिङ टेस्ट गर्नको लागि, थ्योरी टेस्ट दिनको लागि बुकै किन्नु परेको थियो, यो होइन ड्राइभिङ बुक किनेको थिएँ, होइन? क्यासेट किनेको थिएँ, होइन, मोक टेस्ट दिनको लागि भनेर। I had physical stuff है। तर अहिले तपाईँले ड्राइभिङ टेस्ट गर्नु पऱ्यो भने यस्तो किन्नुपर्छ?
उम्,
पर्दैन नि, होइन?
पर्दैन।
एउटा कोर्स किन्ने हो अनि अनलाइनमै सिक्ने हो, अनलाइनमै मोक टेस्ट दिने हो, सबै अनलाइन, हातमा केही पनि हुँदैन नि त। But you still learn, होइन? सिक्नुहुन्छ नि त। बेस्ट पार्ट is अब तपाईँसँग अनलाइन एक्सेस, त्यो इन्टरनेट एक्सेस भयो भने तपाईँलाई ला मैले बुक ल्याउनै बिर्स्यो, ला मैले क्यासेट ल्याउनै बिर्स्यो भन्नु परेन नि त। लिटरली मोबाइलमै गर्न सक्नुहुन्छ किन, होइन?
उम्,
हो, that's what it is. हो, यो डिजिटल कोर्सहरू भने पनि त्यही हो क्या। लाइक अनलाइनबाट बिजनेस कसरी गर्ने भनेर सिक्न जसलाई मन छ नि, उहाँहरूले चाहिँ यहाँ यो कोर्सहरू किन्ने हो क्या।
है। So you get these products depending on पनि तपाईँले कुन चाहिँ लेभलमा जोइन गर्नुभयो है। यदि लेगेसी बिल्डरमा जोइन गर्नुभयो भने तपाईँले मार्केट रिसेल राइट्स पनि लेगेसीको मात्रै पाउनुहुन्छ भन्नाले तपाईँले यो लेगेसी बिल्डर चाहिँ आफ्नै जस्तो गरेर 100% लिएर बेच्न पाउनुहुन्छ क्या। तपाईँलाई अरू प्रडक्टहरू खोजिराख्नु परेन सुरु गर्ने बेला। पछि यो बिजनेस सुरु गर्दै गर्दा अरू अरू त्यो मन्थली हुन्छ नि, रिकरिङ हुन्छ नि, एकचोटि काम गरेपछि महिनौ पछि कसरी पैसा ल्याउने यताउति त्यो सबै त्यो बिजनेसभित्र सिक्नुहुन्छ क्या, कोर्सभित्र है। यदि तपाईँले डेली ब्लु प्रिन्ट 300बाट सुरु गर्नुभयो भने यो दुइटै प्रडक्टहरूको चाहिँ तपाईँले हुन्छ नि मार्केट रिसेल राइट पाउनुहुन्छ है। अब डिजिटल मास्टरी 600मा जोइन गर्नुभयो भने यो तिनवटा प्रडक्ट पाउनुहुन्छ होइन। यो लेगेसी बिल्डर 900मा भयो भने तपाईँसँग यो चारैवटा प्रडक्टहरू चाहिँ पाउनुहुन्छ क्या है। अब यो 900 भयो भने तपाईँले $1000 बराबरको प्रडक्टहरू फ्रीमा पाउने भयो होइन। 600मा भयो भने चाहिँ तपाईँले हुन्छ नि 400को फ्रीमा प्रडक्ट पाउने भयो। 100मा भयो भने 100 मात्रै हुन्छ है। रिगार्डलेस तपाईँले जुनसुकै प्रडक्ट किन्नु भए पनि यो बोनसहरू चाहिँ सबैले पाउँछ है। अनि डिजिटल ग्रोथ कम्युनिटी भनेर मैले अघि देखाएको थिएँ नि होइन, हो त्यहाँ पनि तपाईँको एन्ट्री हुन्छ क्या, बुझ्नुभयो? त्यही भएर तपाईँलाई वरि गर्नु पर्दैन क्या। Done for you program already भयो, डन फर you system तपाईँसँग अलरेडी भयो। तपाईँले गर्नुपर्ने भनेको चाहिँ कन्टेन्ट क्रिएसन कसरी गर्ने राम्रोसँग त्यो सिक्ने हो, कन्टेन्ट क्रिएट गर्ने हो होइन। अनि सिक्दै गर्दा पैसा पनि कमाउने हो क्या। किनभने यसमा चाहिँ तपाईँले म पहिला सबै सिक्छु अनि मात्र पैसा कमाउँछु पनि भन्नु पर्दैन क्या है। लिटरली सिक्दै गर्दा तपाईँले पैसा कमाउन सक्नुहुन्छ।
अब यसमा चाहिँ अब टु बी अनेस्ट क्वेसन सोध्नु पर्दाखेरि चाहिँ पैसा कमाउने भनेको चाहिँ तपाईँहरूको जस्तै यो प्रडक्टहरू इफ मैले जोइन गरेँ भने मैले पनि कन्टेन्ट क्रिएसन अब आफूले कुन तरिकाले हुन्छ त्यो तरिकाले सेल गर्नु पर्यो होइन त?
कन्टेन्ट क्रिएसन चाहिँ हो होइन। अगेन मैले भने जस्तै तपाईँले यो कोर्स नै बेच्नुपर्छ भन्ने चाहिँ होइन। If you want to do it होइन, I would love to, किनभने why not, मैले नबनाएको प्रडक्टमा 100% प्रफिट पाउँछु भने I would love that होइन, I love होइन। तर होइन मलाई चाहिँ कोर्स किनेर कोर्स बेच्नु मन छैन, I would do something else भन्दा पनि हुन्छ कि। आफ्नै बिजनेस छ भने मेरो आफ्नै बिजनेसको मार्केटिङ गरेर त्यसमा चाहिँ म कस्टमरहरू ल्याउँछु भन्दा पनि भयो। It's up to you.
Okay, भनेको फिजिकल्ली कुनै पनि चिजहरू हामीले बेच्नु परेन अहिले यसमा।
त्यो चाहिँ आनन्द छ क्या, तपाईँलाई फिजिकल केही पनि गर्नु पर्दैन, तपाईँले सामान राख्ने भनेर टेन्सन पनि लिनु परेन, ला कसले किन्यो अब प्याकेजिङ गर्नुपर्ने छ, पोस्टिङ गर्नुपर्ने छ भनेर पोस्ट राख्नु पनि परेन, लिटरली केही गर्नु पर्दैन कि। रुममा बसी बसी तपाईँले बिजनेस गरे नगरे कसैलाई थाहा हुँदैन।
ए, त्यही त यसमा अनि यसमा बेसिकली सिकाउने भनेको चाहिँ तपाईँको त्यही डिजिटल कोर्सेसहरू होइन, कसरी लाइक मार्केटिङ गर्ने, अनलाइन कसरी कन्ज्युम गर्ने, कसरी लिड बनाउने, अनि त्यो लिड बनाउनको लागि जेनेरेट गर्नको लागि चाहिँ तपाईँले भने जस्तै अघि अटोमेसन सेल्सको युज कसरी गर्ने त्यो एक्सेस मात्रै पाउने हो होइन त?
त्यो पाउने, त्यहाँबाट सिक्ने।
ओके, त्यही हो मेरो क्वेसन चाहिँ। अरूलाई केही क्वेसन गर्नु छ भने प्लिज।
त्यही हो क्या। अब तपाईँले नि अब के भन्छ, लेट्स चाहिँ तपाईँ चाहिँ डक्टर हुन मन छ अरे हो। डक्टर हुनु मन छ भने तपाईँले चाहिँ युनिभर्सिटी जोइन गर्नुहुन्छ नि त होइन, monthly Medical university join गर्नुहुन्छ नि त।
medical university.
त्यहाँबाट तपाईँले के सिक्ने? तपाईँले सिक्ने पनि डक्टर कसरी हुने भनेर सिक्ने त हो नि होइन। मन्थली पैसा तिरेर होइन, त्यो हुन्छ नि 12-12 घन्टा काम गरेर यति धेरै मेहनत गरेर के सिक्ने भन्दा लास्टमा डक्टर कसरी बन्ने भनेर सिक्ने हो नि त। यसमा पनि डिजिटल कोर्सेसमा तपाईँले इन्भेस्ट गर्नुभयो भने डिजिटल मार्केटर इफेक्टिभ वेबाट कसरी बन्ने, कसरी चाहिँ हुन्छ नि दिनकै पैसा कमाउने होइन। मेन हामी चाहिँ मेक मनी के अरे वेल्थ निचमा हो नि त, मेक मनी अनलाइन निचमा हो नि त, निच भन्छ हुन्छ नि त्यो क्याटेगोरी क्या, कसरी अनलाइनबाट पैसा कमाउने तपाईँले त्यही सिक्ने हो क्या
ओके,
है।
हस्।
Rajendra bro, any questions for me?
छैन, मैले सबै कुरा बुझेको छु।
हो, That's amazing.
हजुर, ओके।
अब भीमा सिस त लेटमा आउनु भएको थियो, खै क्यामेरा अन गर्नु न हौ। Bhima sis, are you there? चुपचाप हुनुहुन्छ त मेरो सिस त। Bhima sis, are you okay? Message आएको काममा हुनुहुन्छ क्या हो? म बोल्न ओ okay, no worries, no worries, बोल्न मिल्दैन, no problem. Any questions let me know, मलाई मेसेज पठाउनु भयो हुन्छ है त।
Thank you so much for joining again है। अब आजको ट्रेनिङ चाहिँ यति नै भन्नु पर्ला होइन। होप it was helpful होइन। तपाईँहरूले बुझ्नुभयो होला, कति क्वेसनहरू तपाईँसँग थियो भने एन्सर पाउनुभयो होला भन्छु है। Again, like, decision is yours. यहाँबाट कहाँ जाने त्यो डिसिजन चाहिँ तपाईँहरूले लिने हो है। If you wanting to go do this business, I am here to help any time है त।
Thank you.
Thank you.
Thank you.